चामल चोरेको देख्नुहुन्छ, उहाँहरूले अराजक देख्नुहुन्छ, कपाल काटे पनि जगल्टे देख्नुहुन्छ, बन्दुकै चोर देख्नुहुन्छ। भनेपछि उहाँहरूको यो कुरालाई पनि मैले तपाईँहरूको यो म प्रतिको प्रेम हो, काहीँ न काहीँ तपाईँको मनमा म रहेछु नि त। बाजुरा आज पनि मानव विकास सूचाङ्कमा 77औँ जिल्लामा छ क्या। त्यहाँदेखि आएर त्रिभुवन युनिभर्सिटी हल्लाउने हुँदाखेरिको एउटा मिथक त इस्ट्याब्लिस्ड गर्नु थियो क्या। अरूको चाहिँ विद्यार्थी सङ्गठन हुन्थ्यो। हेर्नुहोस्, नमस्ते म नेविसङ्घको हुँ, अखिलको हुँ, क्रान्तिकारीको हुँ भन्नुपर्ने, म को भन्ने त? हेमराज थापा युनिभर्सिटीको गुड स्टुडेन्ट। अनि कपाल अलि लामो लामो पालिराखेपछि युनिभर्सिटीमा दादागिरी गर्ने केटाहरूले पनि नहेप्ने, नसक्ने भन्ने कुरा पृथ्वीमा केही पनि हुँदैन क्या, असम्भव भन्ने कुरा केही पनि हुँदैन। तर मेरो प्राथमिकता मन्त्री चाहिँ छैन, यति चाहिँ बुझ्नु पर्यो। 64मा एसएलसी दिएँ, म 49मा चाहिँ जन्मेको मान्छे 62 सालमा कति वर्षको थिएँ भन्नु त? 12-13 वर्ष। अनि 12-13 वर्षको उमेरमा चाहिँ मान्छे छापामार हुन जान्छ। तर हामी चाहिँ फेरि हाम्रो गाउँभरि, घरभरि, स्कुलभरि, होस्टेलभरि सबतिर माओवादीहरू चाहिँ आउँथ्यो है। फेरि हेर्थ्यौँ हामी त यसो होइन के त्यो गाँच। अब बन्दुकको फोटो भयो। म गाउँदेखि 64 सालमा सहर पढ्न आएँ। यो कमन कुरा हो, नेपालको प्रहरीलाई पनि थाहा छ, आर्मीलाई पनि थाहा छ, सबलाई थाहा छ। नेपालको पूर्वदेखि पश्चिमसम्म, सायद तराईतिर नि होला, पहाडी इलाकामा बन्दुक अस्तिसम्म नि हुन्थ्यो, अहिले नि होला नि क्या, होइन घरेलुहरू त्यो सबैको हुन्थ्यो क्या।
घरेलु
यो कि यो हुँदैन थियो। कतिका लाइसेन्स प्राप्त हुन्छन्, हामी अलि गाउँतिरका थापा फ्यामिलीहरू हाम्रा कतिका लाइसेन्स प्राप्त बन्दुकहरू छन्, अब त बिग्रियो होला। गाउँ गएँ, दसैँ बिदामा एक महिना गाउँ बसिन्छ। अब गाउँ गएँ, फोन त आइसकेको थियो नि त, यस्तो एक फोटो खिचेँ। गाउँ त फेसबुक चल्दैन, त्यहीले म अझै त बजार आएँ, यसै के भनेर फेसबुकमा फोटो हालेछु क्या उहिले, त्यहीले क्या 2016मा हालेको। अनि साथीहरूले अस्ति 22, 21, 22, 23तिर कहिले अब अलिक पपुलर हुन थालेपछि यसो फेसबुक स्क्रोल गरेछन्, फोटो भेटाएछन्। हेर्नुहोस्, त्यो फोटो तानेर आजका दिनसम्म यो छापामार हो, यो आतङ्ककारी हो, यो बन्दुके हो, मैले भने अघि चामल चोर भने जस्तो क्या, केही भएकै थिएन, नगर्नुपर्ने कुरा गरे हो नि त त्यो।
तपाईँको बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ?
सुदूरपश्चिमका मान्छेहरू कहाँ हुन्छन्?
गाउँमै।
अधिकांश कहाँ हुन्छन् गाउँबाट, आर्थिक कारणले।
इन्डिया
हो, मलाई चाहिँ भन्न गाह्रो हुन्छ क्या
है।
अब म ल्याउँछु भन्छु, गाउँमा बस्नुहोस् भन्छु, मेरो कान्छो बहिनीहरूले 12मा पढ्दैछ, उसलाई पढाउनुपर्छ भन्नुहुन्छ क्या। यो टफ हुन्छ एउटा छोराका निम्ति। सो I don't want. त्यो हाम्रो संसद भवन हो, हाम्रा नेताहरू हुन् तिनीहरू, हामीले भोट हालेका मान्छे हुन्, अनि हामीले भोट हालेका मान्छेबाटै चुनिएका गृहमन्त्री प्रधानमन्त्री हुन् भनौँ न। उनीहरूले त्यसरी गोली हानेर हाम्रा बालबच्चाहरू, हाम्रा साथीभाइहरू, हाम्राहरूलाई मार्ने, त्यसकारण यस्ता मान्छेहरूलाई पनि कारवाही गर, यो गर्ने म्यान्डेट पनि सरकारको हो। एक महिना डेढ महिना बित्यो, तिमीहरूले गर्न सकेनौ भनेर असन्तुष्टि पोखिरहेको धेरै देखिन्छ क्या। त्यसकारण सरकारले यो पाटोमा पनि ध्यान दिने हो कि। छानबिन समिति बनाउनु भएको छ, अब त्यो छानबिन समिति आल्टाले छानबिन समिति बन्नु हुँदैन एक त। सेकेन्ड कुरा के कसरी भन्ने भन्नु न, अब म होइन त उहाँहरूले भन्नु, को कोले भन्ला हामीले होइन, हामीले कहाँ हुनु, हामीले आदेशै दिएका छैनौँ यो त्यो आदि इत्यादि। अब जिम्मेवारी कसको त भने क्या, यो घटनाको कोही जिम्मेवार नहुने, कोही जिम्मेवारी नलिने यसको। अझै पनि मान्छेहरूले बुझेको छैन, अझै पनि उनीहरूमा इगो, अझै पनि उनीहरूमा दम्ब, अझै पनि उनीहरूमा घमण्ड। जेन्जीको घमण्ड के का लागि हो त? देश बनाउने मान्छेले घमण्ड गर्छ? उसमा त लोयल्टी आउनु पर्यो नि, जिम्मेवारी आउनु पर्यो नि। मान्छे मरिरहेछन् घमण्ड गर्ने, मर्नेहरू त मरेर गयो नि, फर्केर आउँछन् कहिल्यै?
हेमराज सर स्वागत छ है।
Thank you, नमस्ते।
कहाँबाट सुरु गरौँ? तपाईँको फेसबुक स्ट्याटसबाट जानु पर्ला। हिजो बेलुका निकै भावुक स्ट्याटस लेख्नुभयो, कहाँ के त्यस्तो केही भयो उतार चढाव?
होइन, उतार चढाव होइन, मान्छेहरूले मलाई कसरी प्रेम गर्छन् भन्ने कुरा हो क्या है। अनि दुइटै कुरालाई स्वीकार्नुपर्छ। समाजमा मलाई माया गर्ने मान्छेहरूलाई पनि मैले माया गर्नुपर्छ, मलाई माया गर्नेहरूलाई चाहिँ मात्रै माया गर्ने, अनि मेरो बारेमा सोचिरहने, मेरो बारेमा लेखिरहने, के लेखौँ भनेर जे सोचिराख्नु भएको छ त्यो लेख्नेहरूलाई पनि माया गर्नुपर्छ। त्यही भएर ठिकै छ नि त। मैले यो समाजका निम्ति पछिल्लो 10 वर्षदेखि आफ्ना सबै कुराहरू त्यागेर जे गरिरहेको छु, यदि उहाँहरूले होइन, चामल चोरेको देख्नुहुन्छ, उहाँहरूले अराजक देख्नुहुन्छ, कपाल काटे पनि जगल्टे देख्नुहुन्छ, बन्दुकै चोर देख्नुहुन्छ। भनेपछि उहाँहरूको यो कुरालाई पनि मैले तपाईँहरूको यो म प्रतिको प्रेम हो, काहीँ न काहीँ तपाईँको मनमा म रहेछु नि त होइन, राम्रो छवि भए पनि नराम्रो छवि भए पनि भनेर तपाईँहरूको यो उपहार हो, यसलाई म स्वीकार गर्छु र प्रत्येक दिन स्वीकारिरहेको छु भनेको, त्यस्तो डिपली केही पनि छैन।
यो कपाल चाहिँ कहिले काट्नुभयो?
यो त मैले 2 वर्ष अगाडि काटिसकेको थिएँ नि कपाल त।
हो र?
हजुर।
तर त्यो लामो कपालमा देखिरहेकोले होला मलाई पनि तपाईँको लामै कपाल छ भन्ने लागिरहेको थियो। अहिले फेरि फरक लुक्समा देखेँ कि मलाई पनि थाहा थिएन यो कपाल काटेको चाहिँ।
एक समय थियो जस्तो समाजमा एउटा मान्यता स्थापित छ क्या, कपाल काटेको केटी मान्छे र कपाल काटेको केटा मान्छे विद्रोही हुन्छ। अलिअलि ओल्डका विद्रोही लिडरहरूलाई तपाईँहरूले हेर्नुभयो भने काहीँ न काहीँ लङ हेयरमा देख्नुहुन्छ क्या, लामो कपालमा देख्नुहुन्छ। म पनि युनिभर्सिटीको स्टुडेन्ट थिएँ, समाजको सबभन्दा पछाडि पढेको वर्गबाट आएको मान्छे हो नि त। बाजुरा आज पनि मानव विकास सूचाङ्कमा 77औँ जिल्लामा छ क्या। त्यहाँदेखि आएर त्रिभुवन युनिभर्सिटी हल्लाउने हुँदाखेरिको एउटा मिथक त इस्ट्याब्लिस्ड गर्नु थियो क्या। अरूको चाहिँ विद्यार्थी सङ्गठन हुन्थ्यो, हेर्नुहोस्, नमस्ते म नेविसङ्घको हुँ, अखिलको हुँ, क्रान्तिकारीको हुँ भन्नुपर्ने, म को भन्ने त, हेमराज थापा युनिभर्सिटीको गुड स्टुडेन्ट। अनि कपाल अलि लामो लामो पालिराखेपछि युनिभर्सिटीमा दादागिरी गर्ने केटाहरूले पनि नहेप्ने होइन, यो हो कि क्या हो भन्ने। अनि कपाल लामो पालेर अब युनिभर्सिटीमा त हजारौँ विद्यार्थी हुन्छन्, बाहिर निस्किने बित्तिकै को हो त यो भन्ने हुन्छ। यो हेमराज हो, यो चाहिँ स्टुडेन्ट मुभमेन्टमा काम गर्छ, आफ्नो ब्याचमा चाहिँ राम्रो क्लासै टप्ने केटो पनि हो भन्ने हुँदाखेरि अलरेडी मेरो चाहिँ त्यो अरूको मनस्थितिमा म पुगिसकेको हुन्थेँ। त्यसरी त्यो बेला कपाल पालेको थिएँ। अब उमेरले 30 क्रस भएपछि अब सधैँभरि कपाल पालिराख्नु पनि भएन भनेर अहिले काटेको।
जस्तो तपाईँले लेखेको स्ट्याटस जुन अगाडिपट्टि यो चामल चोर भन्नुभयो नि, तपाईँ आफैले लेखेकोले है मैले अब यो सोध्न सजिलो भयो।
प्लिज।
के हो खास यो प्रसङ्ग? त्यसो त धेरैतिर त्यो तपाईँलाई त्यो खालको कमेन्टहरू पनि देख्छौँ हामी, होइन? खास चाहिँ के हो यो चामल चोर भनेको?
अब हेर्नुहोस्, यो उहिल्यै सकिसकेको कुरा हो, यसको न काहीँ मुद्दा छ न काहीँ मामिला छ, केही पनि छैन क्या। म त्रिभुवन युनिभर्सिटीमा आएँ होइन, म 74 सालमा आएको काठमाडौँ, त्रिभुवन युनिभर्सिटीमा आएँ। आइसकेपछि मेरो रेकर्ड तोड स्टडी हो क्या, पढाइ हो क्या, खतरनाक। अनि अब म पढ्छु, बुकहरू पढ्छु, आफ्नो कोर्स पनि भइहाल्यो। आइसकेपछि आएँ अनि त्यहाँ 1-2 वर्ष बिताएँ। म पपुलर भइसकेको थिएँ स्टुडेन्टहरूको बिचमा होइन। शिक्षा ऐनका 9औँ संशोधनको विरुद्धमा म यहाँ माइतीघर मण्डला अनसन बसेको थिएँ। त्यसपछि राजनीतिक हस्तक्षेप बिनाको युनिभर्सिटी हुनुपर्छ भनेर हामीले युनिभर्सिटीमा ठुल्ठुला ब्यानरहरू टाङ्ने। अब युनिभर्सिटीको सबै होइन स्टुडेन्ट चाहिँ एक हिसाबले मेरो मुठीमा जस्तै भइसकेको थियो क्या त्रिभुवन युनिभर्सिटी चाहिँ। अनि म त्यो बेला 24-25 कति यस्तै थिएँ नि त, 25-26 वर्ष 28 वर्षसम्म सोभियु इलेक्सन लड्न पाइन्थ्यो। त्यो मेरो टार्गेट थियो, त्यहाँ चाहिँ स्वतन्त्र चाहिँ लड्ने भन्ने थियो। त्यो भयो। त्यो बिचमा एमसिसी प्रकरण आदि इत्यादि सबै छँदैछ, तपाईँहरूलाई थाहा छ। म त्यो आउँथेँ, भाषण गर्थेँ, मिडियाहरूले मलाई कभरेज गर्थ्यो। लकडाउन सुरु भयो होइन। किर्तिपुर अर्को नेपाल हो क्या, किर्तिपुर जुन छ नि अर्को नेपाल, नेपालभरिका 77 जिल्लाका मान्छेहरू किर्तिपुरमा छन्, अनगिन्ती सपनाहरू पालेर घडी भवन अगाडि पढ्नेदेखि होइन लाइब्रेरीसम्म पढ्ने, लोकसेवा तयारी गर्नेदेखि विदेश जाने भाषाको तयारी गर्ने स्टुडेन्टहरू त्यहाँ हुन्थे। लकडाउन सुरु भयो, 1-2 दिन त भित्रै थिएँ, घरभित्रै। अब जस्तो पृष्ठभूमि मेरो हो होइन, किर्तिपुरमा बस्ने अधिकांश स्टुडेन्ट अथवा युथ भनेको चाहिँ रुम फी कम तिर्न परोस्, केही सस्तो होस् भन्ने तरिकाले त धेरै बसिराख्नु भएको पनि हुन्छ जस्तो लाग्छ मलाई। म पनि त्यही हो। लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि त गाह्रो भयो कन्डिसन। लकडाउन सडनली सुरु भएको थियो, धेरै मान्छेको बाहिरबाट पैसा आउँछ नि त, कतिको इन्डियाबाट विदेशबाट 10-15 हजार पठाइदियो त्यो, अनि सबै गर्नु पऱ्यो, सबै रोक्यो। रोकिसकेपछि अलिअलि मेरो त अब सोसियल मिडिया चल्ने भइसकेको थियो। अनि म बसेको घरमा पनि सबै होइन स्टुडेन्टहरू बस्ने हो, दायाँ बायाँ सबै हेरेको, बिचरा होस्टेल त्यस्तै लथालिङ्ग छ, त्यहाँ पनि आएको छैन खानेकुरा, यता छैन उता छैन। अनि हामीलाई अलि अभाव भयो, ल सहयोग गर्नु पऱ्यो भन्ने तरिकाले कुरा गर्दाखेरि आउन थाले होइन, अब सहयोगी मनहरूले सहयोग गर्न थाले।
सहयोग गर्दै गएँ, गर्दै गएँ। अनि पछि त अब ठुलो एमाउन्टमा 200-300 बोरा चामलहरू दिन थाले। अब त्यहाँदेखि सुरु भयो राजनीतिक दलको टाउको दुखाइको विषय, किनकि चैत्रमा लकडाउन सुरु भएको थियो, त्यही वर्ष सुबिउ इलेक्सन हुने भन्ने थियो चैत्रमा, अनि वैशाखमा हुन्छ कि भन्ने भयो। अब यत्तिकै हेमराज थापा पपुलर छ, सेकेन्डमा किर्तिपुरभरिका सबैलाई चाहिँ अब चाहिँ खाद्यान्न दिन सहयोग गर्न थाले। म त अब पारदर्शी तरिकाले त्यो सबै छ क्या त्यहाँ मेरो फेसबुकमा अहिले पनि खोतल्यो भने छ, एबी न्युज टेलिभिजनदेखि रवि दाईको सिधा कुरा सब कुरामा तपाईँहरू भेट्नुहुन्छ क्या त्यो कुरा, फुल न्युज कभरेज भएको थियो। किर्तिपुरमा एमालेको मेयर हुनुहुन्थ्यो हेर्नुहोस् होइन, अब किर्तिपुरमा एमालेको मेयर, एमाले, काङ्ग्रेस, माओवादी लगायत सबै विद्यार्थी सङ्गठनकाहरू चाहिँ अब त्यो मेरो पपुलारिटी अथवा त्यो गरेको सेवादेखि उनीहरू जल्न सुरु भए। यतापट्टि उनीहरूले के भने होइन, नगरपालिका मातहत आइजा, तँ सबै चामलहरू नगरपालिकामा राख, अनि हामी को कोलाई दिने हामी डिसिजन गर्छौँ उनीहरूले भने। मैले भने त्यो किन गर्ने, तपाईँ सरकार हो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, मेयर एमालेको, तपाईँ आफू गर्नुहुन्छ भने आफू गर्नुहोस्, मलाई गर्न दिनुहोस्। अनि उहाँहरूले के भन्नुभयो भने त्यसो भए किर्तिपुरभरिको जिम्मा लिनुहोस् भन्यो क्या। मैले भने ओके भने, मेयरले सक्दैन भने म गर्छु, ओके I'm ready भने। उहाँले त्यो सूचना पनि जारी गरे होला, त्यहाँ सूचनै जारी गरेको छ नगरपालिकाले, यदि किर्तिपुरमा कसैलाई खाद्यान्नको समस्या छ यो लकडाउनमा भने हेमराज थापालाई सम्पर्क गर्नु भन्यो। अब यतापट्टिबाट मिडियाका साथीहरूले पनि मलाई सहयोग गरिराख्नु भएको थियो। पछि एबी न्युज टेलिभिजनको सुशीलजी हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ तपाईँ मेयर र त्रिकोणात्मक संवाद गर्नु पऱ्यो, म स्टुडियोबाट लाइभ गर्छु भन्नुभयो। त्यहाँ के के भयो होइन अब भनेपछि, अनि मलाई पनि टेलिफोनमा जोड्नुभयो, मेयरलाई पनि टेलिफोनमा जोड्नुभयो, गफ गर्नुभयो। नमस्ते मेयरजी, के गर्दै हुनुहुन्छ भन्यो। म खाना खाँदैछु भन्नुभयो क्या उहाँले। तपाईँ त खाना खाँदै हुनुहुन्छ, किर्तिपुरभरि विद्यार्थीहरू, त्यो संवाद अहिले पनि होला हेर्नु होला, विद्यार्थीहरू त भोकै छन् नि भन्ने भयो। अन्त उहाँको खै के आत्मस्वाभिमानमा के चोट लागेको थियो त्यो थाहा भएन होइन, अब भयो होला, म त 24-25 वर्षको विद्यार्थी। अनि यतापट्टिबाट ठुलो एमाउन्टमा 200-300 बोरा चामलहरू गइरहेको थियो, त्यो चाहिँ घडी भवन छ हाम्रो टियुको चाहिँ, त्यहाँ राख्थेँ, त्यहीँबाट बाँड्थेँ। भिडियोहरू हजारौँ छन् त्यहाँ, हेर्दा हुन्छ अहिले पनि। अनि जस्तो म त एउटा सानो कोठामा बस्ने मान्छे, बिहानै कोही मनकारी मान्छे 2 बोरा चामल 3 बोरा चामल लिएर कोठामा आइदिन्छ, घडी भवन त गार्डसँग ऊ हुन्छ, चाबी हुन्छ, अनि म त्यहाँ पनि राख्थेँ। चामलै बाँड्ने मान्छे हो नि त, चामल बाँड्ने मान्छेसँग त चामलै हुने हो नि, त्यहाँ राख्थेँ। पछि अस्ति सांसद हुनुहुन्थ्यो नि ज्ञानेन्द्रजी, उहाँले पनि 22-23 बोरा चामल लिएर आउनुभयो, यता घडी भवनतिर आउनुभयो होइन, मेरो घर रूममा बस्ने रूममा आउनुभयो। अनि ल यतै राख्ने, यतैबाट बाँड्ने, किन भन्दाखेरि ट्युभित्र राख्दाखेरि ट्युको विद्यार्थी भन्ने हुन्थ्यो, किर्तिपुरमा त ट्युको विद्यार्थी मात्रै बस्दैन नि त, अरू पनि त बिचरा बच्चाहरू बस्छन्। त्यसरी बाँडिरहेको थिएँ। अब लेभल हाई भइसक्यो, यता मेयरसँग कन्फ्लिक्ट द्वन्द्व सुरु भइसकेको थियो। त्यही बेला उता भीम उपाध्यायलाई पनि हिरासत हालेको थियो, हेर्नु होला तपाईँ, ज्ञानेन्द्र शाहीलाई पनि बोलाएको थियो क्या। यो सरकार चाहिँ हामी 2-3 जनाको विरुद्धमा लागिरहेको थियो। अनि लाग्दा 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 अब उनीहरूले जसरी पनि हेमराजलाई लखेट्नुपर्छ, 1 वर्ष भएको छ काठमाडौँ आएको यो केटो, 1-2 वर्ष यति धेरै अब इलेक्सन रिसेन्टली, खासमा उनीहरूले मेरो इलेक्सनलाई सोभियो इलेक्सनमा यो सभापति हुन्छ भनेर टार्गेट गरेका थिए क्या। अनि भयो, अनि त्यसपछि फोन त हजारौँ आउँथ्यो नि त, त्यताबाट पनि बाँडिरहेको थिएँ, यताबाट पनि बाँडिरहेको थिएँ। अब साथीहरू विद्यार्थी सङ्गठनका साथीहरू पनि मैबाट चामल लिन्थे क्या, दिनु न म पनि मेरो साथीहरूलाई बाँड्छु, राजनीति गर्ने तपाईँलाई कस्तो हुन्छ थाहा छ नि त, मैले गरेँ भन्ने हुन्छ नि त उनीहरूलाई पनि, म दिइदिन्थेँ, ल 1 बोरा 2 बोरा तपाईँहरू लिनुहोस् भन्ने हुन्थ्यो। त्यही थियो। त्यो कसले चामल कति बोरा दियो पनि म फेसबुकमा लेख्थेँ, कसले लियो पनि लेख्थेँ क्या। अनि त्यही थियो। अनि एक दिन बोलायो नगरपालिकामा आउनु पऱ्यो भने होइन, यो द्वन्द्व नेसनल भइसकेको थियो क्या, राष्ट्रिय द्वन्द्व भइसकेको थियो क्या, मेयरले राजीनामा माग्ने कन्डिसनमा पुगिसकेका थिए किर्तिपुरका जनताहरू। अब student union plus mayor plus सबैजनाको मिटिङ भयो रहेछ उसमा पालिकामा, नगरपालिकामा। अनि मलाई बोलायो 12 बजीतिर, मेरो म अहिले अगाडि फोन अफ गरेको थिएँ, फोन आउँछ नि त दाइ मलाई दाइ मलाई दाइ मलाई, अब कन्टिन्यू होइन, अब केही छैन, जानेको छैन बुझेको छैन। बोलाइसकेपछि त त्यहाँ 5 मिनट त्यो दिन अगाडि ठ्याक्कै धुर्मुस सुन्तलीले 200 बोरा चामल दिनुभएको थियो हामीलाई, जो मैले घडी भवनमा राखेको थिएँ कि घडी भवनमा त हाम्रा हजारौँ बोरा चामल छन्, फोटा छन्, भिडियो छन्, अहिले हेर्नु होला। अनि सङ्गठनको मान्छे के भन्ने भने विद्यार्थी सङ्गठनको दिइहालौँ यो जो आउँछन् आफ्ना, उनीहरूको त विद्यार्थी सङ्गठन नेवी सङ्घ अनि राष्ट्रवादी क्रान्तिकारी होइन, उनीहरूलाई एक एक बोरा दिदिउँ भन्ने भयो। म त के हो भने बिचरा यत्रो किर्तिपुरभरिका जनता हुन् नि, एकजनालाई 5 केजी दिउँ न, 2 केजी दाल दिउँ, यो दिउँ होइन, लिस्ट हेरौँ, हिजो दिएकालाई आज नदिउँ, आज नदिएकालाई भोलि दिउँ होइन, अभावमा आउँछन् भन्ने भयो। उनीहरू के भन्ने होइन, एक एक बोरा जो आउँछ उनीहरूको त विद्यार्थी सङ्गठन चलाक ट्याक्क अब 40-50 40-50 बोलाएर दिने, हेर्नुहोस् मैले दिँदैन किन दिने भनेर उनीहरूलाई धम्की दिइरहेको थिएँ क्या मैले। सबै अब चाहिँ यो लुट्नुपर्छ, यो बाँड्नुपर्छ, यसलाई चाहिँ लखेट्नुपर्छ भन्ने मान्छे बनाएर सबैजना त्यो बेलाको डिएसपी, सशस्त्रको डिएसपी, अब को को सब त्यहाँ बसेर रहेछन्। अनि मलाई बोलायो, मलाई बोलाएपछि त्यहाँ चाहिँ अब त्यो मेयरले, तत्कालीन मेयरले 40-50 जना मान्छेहरू राखेर रहेछ क्या माथि, त्यो सबै छ त्यो बेला। यहाँ यताबाटै पत्रकार साथीहरूले पछि गाडी पठाइदियो क्या मलाई त्यहाँ लिन गर्ने, बेइज्जत गर्ने, किर्तिपुरमा देख्यो भने मारिदिन्छौँ भनेर मलाई यता लखेटे। मेरो कोठामा बहिनी भाइ बहिनीहरू थिए होइन। पछि मलाई यता लखेटिसकेपछि अब चाहियो नि त, के चाहियो, किन लखेटे त हेमराजलाई होइन भन्ने त नेसनल त कुरा उठिहाल्छ हेर्नुहोस् एकैछिन। अब त्यही चाहिँ हालेको मैले आफैले फोटो हालिरहेको छु, सब चिज आफै गरिरहेको छु, त्यहीँबाट सबैले चामल लिइरहेछन्। अनि त्यही प्रहरीलाई लिएर गएर विद्यार्थी नेताहरू फोटो खिचेछ त्यो चामलको। अनि त्यो चामलको फोटो खिचेर अब किर्तिपुरबाट भाग, यहाँ वरिपरि कहीँ देख्यो भने तँलाई मार्छौँ भने, अनि यताबाट पत्रकारहरूले गाडी पठाए, म त्यो गाडीमा त आइहालेँ हेर्नुहोस्, यता आइहालेँ, त्यहाँ त बस्ने वातावरण भएन। कसले फोटो खिचेर गएर अब यसले चाहिँ चामल चोर्यो भन्यो अनि भनेर त्यसरी उनीहरूले लेखे। अब त्यो केही पनि छैन, खालि त्यो साथीहरूले भन्न सुरु गरेको यही हो, केही होइन, त्यति हो।
त्यो ट्याग चाहिँ फेरि आजसम्म पनि लागेको छ
ट्याग होइन, यसलाई ट्याग भन्दैन, केही जस्तो हेमराज थापाले के गर्यो भन्ने क्या होइन।
आरोप।
अरूले त कसैले देश बेच्यो, मान्छे मार्यो होइन, भ्रष्टाचार गर्यो, सिमाना बेच्यो, यो गर्यो त्यो गर्यो भन्ने छ नि त। मैले के गर्यो भन्ने भन्दाखेरि अब गाली त्यत्तिकै त गर्नु भएन मान्छेलाई, यत्तिकै गाली त गर्नु भएन। अब के गर्यो, चामल चोर भनेर गाली गर्ने मेलो क्या, मजाक गर्ने, रैला गर्ने भन्छ नि, भएको चाहिँ त्यो हो क्या त्यो।
यो जस्तो यो चर्चा पनि फेरि अर्को एउटा चर्चासँग जोडिएर सम्भवतः फेरि यो खालको तपाईँको चर्चा भनौँ अथवा विरोध भनौँ त्यो हिसाबले भइरहेको छ। मन्त्री बन्दै हुनुहुन्छ भन्ने के हो यो चाहिँ?
अब त्यो त मलाई थाहा छैन हेर्नुहोस्, त्यो मलाई थाहा छैन होइन। र अर्को कुरा मलाई के लाग्छ भने मैले धेरै सङ्घर्ष गर्नु छ, मैले दुःख गर्नु छ। म यस्तो समाजबाट बिलोङ्स गर्छु नि, त्योभन्दा अगाडि अस्ति मैले एउटा स्ट्याटस लेखाएको थिएँ, तपाईँले देख्नुभयो होला नि। हामी सानो थियौँ, अहिले पनि अलिअलि मलाई याद छ क्या, हामी सँगै खेल्ने साथीहरू मर्थे। गाउँ हाम्रो पश्चिमको समाज कस्तो छ भने जस्तो पूर्वको जस्तो छैन क्या, यहाँ एउटा घर एउटा त्यस्तो हुन्छ नि, हाम्रो झुरुप्प घरहरू हुन्छ, सबै थापा भन्नु थापै थापा, अनि अर्कोपट्टि अथवा दलित कम्युनिटीको भन्यो भने त्यस्तो टाइपको क्या, एउटै जातिको मात्रै हुन्छ क्या, दाइ भाइहरू भयो नि त सबै मान्छेहरू मर्थे क्या, बच्चाहरू होइन, हामी 1-2 कक्षा पढ्नुभन्दा अझै अगाडि टाइपको, तिनीहरू सबै दादुरा यस्तो यस्तोले मर्दा रहेछन् है। अनि आज म सोध्छु क्या, आज म त्यो बेला मरेको भए के हुन्थ्यो क्या, कहीँ भ्याक्सिन थिएन, खोप थिएन, केही थिएन, म कमन थियो नि त त्यो कुरा। त्यो सोसाइटीबाट बिलोङ्स गर्छु क्या म आज। अर्को तपाईँ हेर्नुहोस्, प्रत्येक घरको एउटा न एउटा मान्छे चाहिँ हाम्रो कम्युनिटी अछाम, बझाङ, बाजुरा, त्यो सुदूरपश्चिम हेर्नुभयो भने इन्डियामा छन्। एक दिनमा कति मान्छे मर्छन् भन्ने पनि लेखाजोखा छैन, को घर आउँछ को विदेश जान्छ भन्ने कुरा पनि थाहा छैन क्या होइन। यो आन्दोलनमा मात्रै तपाईँले हेर्नुभयो भने सुदूरपश्चिमले सबैभन्दा ठुलो क्षति बेहोरेको छ। 21-22 जना मध्ये 8 जना पुलिस पनि हाम्रो बितेको छ क्या, पुलिसको हत्या भएको छ उत्तम थापा होइन। अरू भाइहरू हेर्नुहोस्, नेता कुटाइ पनि सुदूरपश्चिमको लेखाएको छ, घाइतेको कुरा नगर्नुहोस् फेरि होइन। भोलि अहिले आन्दोलनमा अब पक्राउ पर्दै जाँदा सुदूरपश्चिमका कति पक्राउ पर्छन् हेर्दै जानु होला क्या। यो सबै कुरालाई एनालाइसिस गरेर हेर्दाखेरि मेरा लागि मन्त्री पद ठुलो हो जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् है, मन्त्री के हो र, गर्नुपर्ने कुरा त अरू धेरै छ नि। मान्छेको भावनाको कदर गर्नु छ, मान्छेहरूलाई राज्यको मूलधारसँग जोड्नु छ। आज पनि काठमाडौँले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण नै अर्को छ नि। सुदूरपश्चिमबाट कस्ता न्युज आउँछन् थाहा छ तपाईँलाई? बाटोमै सुत्केरी भइन्, चामलको अभाव, नुनको अभाव, रोड पुगेको छैन, झगडा भयो, हानाहान भयो टाइपको आउँछ क्या। हो, त्यसकारण यो शहीदहरूको रगतहरूलाई अवमूल्यन गर्दै त्यहाँका हजार लाखौँ 27 लाख पपुलेसन छ सुदूरपश्चिममा, त्यो सबै कुरालाई चाहिँ डिसब्यालेन्स गरेर मन्त्रीका निम्ति दौडिनु मेरा लागि चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्दैन। यद्यपि यदि कसैले हेमराज थापा त्रिभुवन युनिभर्सिटीबाट double master MPhil running student हो, पछिल्लो 10 वर्षदेखि भ्रष्टाचारको विरोध गरिरहेको छ, सशक्त रूपमा बोल्छ, समाजसेवा गर्छ, विदेशमा अल्पत्र परेकाहरूलाई नेपाल ल्याउँछ, ठगिएकाहरूको उद्धार गर्छ र ऊ मन्त्री बन्न एबल छ भनेर कसैले सामाजिक सञ्जालमा लेखेको छ भने उहाँको भावनाको म रिस्पेक्ट गर्छु, कदर गर्छु। कम्तीमा केही मान्छेहरू छन् जो मलाई माया गर्छन्, यत्तिको मान्छे मन्त्री भयो भने सुदूरपश्चिमबाट हामीले केही न्याय पाउँछौँ भन्ने कुरा काहीँ कतै त्यस्तो दर्शिएको छ भने त्यो त मेरो सौभाग्य अथवा अहोभाग्य हो नि।
होइन, त्यस्तो अवसर मिलेको खण्डमा चाहिँ के हो, तपाईँ तयार हो?
हेर्नु होइन, नेपालको संविधानले 25 वर्षको उमेरमा चुनाव लड्नु भन्छ।
चर्चा भइरहेको हिसाबले।
चुनाव लड्ने भने त्यो मन्त्री हुन एबल भनेको हो। 21 वर्षको मान्छेलाई चाहिँ मेयर वडा अध्यक्ष लड भनेको चाहिँ त सक्छस् भनेको हो होइन। 18 वर्षमा बालिग हुन्छ मान्छे होइन, 20 वर्षमा बिहे गर भनेको हो। त्यसकारण मलाई अहिले मन्त्री हुनुभन्दा पनि अहिलेको जुन आन्दोलन छ, जुन देशैभरिका युथहरूको बुझाइ छ, पुरानो सत्ताप्रतिको बुझाइ र त्यसको अकर्मण्यताका विरुद्धमा मान्छेहरू जसरी उत्रिए नि होइन, यसलाई चाहिँ कसरी संस्थागत गर्ने, कसरी एकताबद्ध बनाएर लैजाने भन्ने कुरामा मेरो ध्यान बढी छ अहिले।
त्यही त, त्यो अवसर मिलेको खण्डमा चाहिँ बन्ने मन्त्री।
त्यस्तो मैले सोचेको छैन, त्यो मलाई थाहा छैन।
त्यो आधिकारिक कहीँबाट आएको छ कि छैन? यत्तिकै आएको यो एउटा हल्ला मात्रै हो कि होइन, सम्बन्धित ठाउँबाटै आएको नाम हो कि?
म आफू अध्ययन गरिराख्ने, अहिले घाइतेहरूसँग संवाद गरिराख्ने, त्यो सेवापट्टि पनि छु, आज पनि जान्छु होला होइन, भेटिराख्छु, गइराख्छु, अरू सुदूरपश्चिमको युथ लगायत देशैभरिका युथहरूलाई सङ्गठित बनाउने काममा छु। सायद सुदूरपश्चिमको घाइते शहीद र जेनजीको रिप्रेजेन्टेटिभ गर्ने साथीहरू अहिले पनि तपाईँले देख्नुभयो भने सुदूरपश्चिमलाई मन्त्री दिएको छैन नि त, त्यो अधिकार मागिरहेका छन् जस्तो चाहिँ मलाई लाग्छ। र त्यो कसैलाई मागेको पनि होइन फेरि होइन, बालुवाटार सिंहदरबार भन्ने भवन होइन कि त्यो शासकीय संरचना, त्यो शासकीय चेतना, त्यो भित्रको जुन शासकीयपना छ उनीहरूसँग सुदूरपश्चिम पनि नेपालमा पर्छ है। त्यसकारण सुदूरपश्चिमले जुन बलिदानी यो आन्दोलनमा गरेको छ त्यसको कदर हुनुपर्छ, यो हाम्रो अधिकार हो भनिरहेका छन् युवाहरूले, त्यो मैले हेरिरहेको छु। त्यसकारण एमङ द्याम हेमराज थापा पनि एउटा हो, हाम्रो भोइस बोल्ने दाई हो, साथी हो, मित्र हो, भाइ हो भनिरहेको छन् जस्तो लाग्छ र त्यो आधारमा न्युजहरू बनाइएका होलान् र मान्छेले विश्लेषण गरेको होला।
त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? स्पष्ट भनिदिनुहोस् न, भोलि त्यो घुमाएर भन्दा पनि भोलि होइन त्यो एउटा अवसर पाएको खण्डमा चाहिँ तपाईँ यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा मन्त्री बन्न।
होइन, अहिले यस्तो छ, म नेपालको संविधान कानुन पढेको मान्छे, म पढ्ने मान्छे, समाजलाई सूक्ष्म तरिकाले विश्लेषण पनि गर्ने मान्छे हो। म लगभग लगभग फिक्सनदेखि नन फिक्सन स्टडी गर्ने मान्छे हो होइन। नसक्ने भन्ने कुरा पृथ्वीमा केही पनि हुँदैन क्या, असम्भव भन्ने कुरा केही पनि हुँदैन। तर मेरो प्राथमिकता मन्त्री चाहिँ छैन, यति चाहिँ बुझ्नु पर्यो।
तपाईँले अघि भन्नुभयो नि यो पढाइको कुरा, सङ्घर्षको कुरा, अभियानका कुरा होइन, काठमाडौँ बसेर सिधै भन्नुपर्दा हामी यति धेरै आफ्नो लागि काम गर्छौँ र त यहाँ बाँच्न गाह्रो छ। तपाईँ समाजको लागि काम गर्छु भन्नुहुन्छ, अभियान चलाउँछु भन्नुहुन्छ होइन, बाँच्ने चाहिँ कसरी?
हो,
आय स्रोत के?
बाँच्ने कसरी भन्ने हो क्या है, तपाईँ कसरी बाँचिरहनु भएको छ भन्ने हो क्या होइन। जस्तो म सिङ्गल हो, पहिलो कुरा मेरो खर्च कति हुन्छ के हुन्छ भन्ने तपाईँले बुझ्नुपर्छ। म सिङ्गल हो क्या, मैले वाइफ पाल्नु छैन, छोराछोरी पाल्नु छैन, आमा बुवा कसैलाई पनि पाल्नु छैन। मेरो आमा बुवा आफ्नो गर्नुहुन्छ, कमाउनुहुन्छ है, कमाउनुहुन्छ, हामीलाई पनि दिनुहुन्छ फेरि। अब मेरो भाइहरू आफै काम गरिरहेका छन् हो, सबै, कसैलाई केही गर्नु परेन, अब काहीँ खर्च भएन। मलाई मेरो दिदी हुनुहुन्छ, दिदीको घरहरू छन्, त्यहाँ मलाई एउटा कोठा छुट्याइएको छ। अब मैले कोठा भाडा खाना पनि केही तिर्नु परेन। हेर्नुहोस् है, म जाँड रक्सी चुरोट बिँडी यो पनि केही खाँदैन। तपाईँले पूर्वदेखि पश्चिम गयो भने म कुनै 5 स्टार होटेलमा पनि बस्दैन, कहीँ पनि बस्दैन, मेरो खर्च केही पनि छैन, पहिलो कुरा। त्यति हुँदाहुँदै पनि यताउति हिँड्नु पऱ्यो भन्नुहुन्छ। मेरो भाइहरू सानो 7-8 हजार रुपियाँ भाडा तिरेर यस्तो खाजा पसल चलाउँछन्, पैसा आउँछ नि त, 10, 15, 20, 25 हजार महिनाको आउँछ होइन। गाउँमा मेरो बहिनी छ, ज्वाइँ छन्, अहिले पनि 150 भन्दा बढी बाख्रा पालेर उनीहरू बसिरहेछन्। हेर्नुहोस्, सबैले आफ्नो गरिरहेको छन् क्या। त्यसकारण मेरो आफ्नै हेर्नुहुन्छ भने मेरो फेसबुक पेज पनि मोनिटाइज छ, तपाईँलाई सुटुक्क भन्दाखेरि होइन। त्यहाँबाट $500-600 आयो भने तपाईँले कोठा भाडा तिर्नु पर्दैन, केही गर्नु पर्दैन, तपाईँ 5 स्टार होटेलमा बस्नुहुन्न, लुगा महँगो लाउनुहुन्न, भृकुटी मण्डपमा 700-800 प्यान्ट आइहाल्छ, 300-400 टी सर्ट आइहाल्छ, ठुलो कुरै छैन नि होइन, केही छैन। अब बाँकी भनेपछि खर्चै छैन क्या मेरो, केही खर्चै नभएपछि के त, म त लाइक के भनेदेखि हेर्नुहोस्, त्यो ऊ गान्धीबाट प्रेरित मान्छे हो क्या, धेरै कुरा चाहिँदैन भन्ने हो क्या।
धेरै कुरा चाहिँदैन। म अब पूर्व पश्चिम डुल्या देख्छन्, कसरी डुल्छस् भन्छन् क्या। तपाईँ पहिला काठमाडौँ आउनु भएको थिएन, म तपाईँलाई त्यतै त्यतै हिँडिरहेको थिएँ बाटोमा, थाहा छ नि तपाईँलाई। कुनै पनि ठाउँमा हामीलाई खाना खान समस्या थियो होइन। मलाई एक रातमा चाहिँ 20,000को रक्सी ल्याऊ, मलाई खसीको सेकुवा ल्याऊ होइन, 5 स्टार होटलमा सुताऊ भने पो समस्या हो। तपाईँले आफ्नोमा मलाई सुताउनु भयो, त्यहाँदेखि म उहाँ इलाम पुगेर आएँ क्या। ए म बेस क्याम्पमा गएँ, सब ठाउँ डुल्छु क्या। तैँले देशका लागि गरेका छस्, हाम्रो घरमा बस्छस् भने तँलाई खाना खुवाउँछु भन्छन् मान्छेहरू। माया हो नि त्यो त, सद्भाव हो नि, प्रेम हो नि होइन। हो, त्यसकारण मैले जुन सत्कर्म गरिरहेको छु, मैले जुन सद्भाव गरिरहेको छु नेपालको पूर्वदेखि पश्चिमसम्ममा, फेरि म सामान्यभन्दा तल्लो स्तरको मान्छेलाई फोन गरेर जान्छु क्या। ठुलो मान्छे नेता सांसदलाई फोन गर्यो भने होइन केही खायो भन्लान्, माग्यो भन्लान्। अहिले के दूतावास के के भन्ने छ नि, दूतावास कहाँ हो नि मलाई कहीँ थाहा छैन क्या, कसैकोमा गएको छैन। मेरो फोन म त्यही भएर म लेख्छु नि, मलाई त यहाँ बन्दुक चोर्यो भन्छन्, कोही जगल्टे भन्छन्, कोही एनजिओ आइएनजिओ, कोही ठग्यो, कोही लुट्यो भन्छन्। मैले त के भनिदिएको छु भने 2076 सालदेखिको मेरो एउटा 2066 सालदेखिको एउटा फोन नम्बर छ, त्यो फोन नम्बरदेखि आजसम्म चेक गर्नुहोस्, कुनै नेतालाई फोन गरेको भए, कुनै प्रहरीको हाकिमलाई फोन गरेको भए, कुनै जवानलाई फोन गरेको भए, कुनै एनजिओ आइएनजिओको मान्छेलाई फोन गरेको भए, म कहीँ गएको भए म त्यो देश छोडिदिन्छु भनेको छु क्या। मलाई जे कारबाही गरेँ नि रेडी, कसैलाई म फोनै गर्दैन। तर हजारौँ गरिबहरूको चाहिँ मलाई, त्यो पीडितहरूको चाहिँ मलाई फोन आउँछ क्या। मैले तपाईँले जोड्न खोजेको कुरा के हो भने, जब मान्छेको खर्चै छैन भने पैसा कमाउन नै आवश्यक छैन नि त। अब मलाई दिएको छ मेरो दिदीले, दिदीको आफ्नै दुई तिनवटा घरहरू छन् होइन भक्तपुरको सिर्जना नगरमा, त्यही भएर म यस दाइलाई या तपाईँ गुन्डु बस्ने म सिर्जना नगर बस्ने भन्छु नि। कोठा भाडा तिर्नु पर्दैन, खानाको पैसा तिर्नु पर्दैन होइन, महँगो ठुलै ब्रान्डेड लुगा लाउनु नपऱ्यो भने दुईवटा प्यान्ट किन्यो भने 4 वर्ष चल्दो रहेछ, फारु फारु गरेर लाउने मान्छे। यो फोन 2074 सालमा किनेको चलिरहेको छ क्या मलाई चाहिँ। अघि एउटा फोन चार्ज गर्न दिएको छु नि, त्यो एकजना दाइ आउनु भएको थियो म्यानी मनोज अधिकारी स्याङ्जाको युएसबाट, ल भाइ तँलाई फोन भन्नुभयो क्या त्यो होइन, काम गरिरहेको छ होला, टेक्नोलोजीको युटिलाइजेसन गर भन्नुभयो। त्यसकारण रहर ठुला छन् भने अब म कहिलेकाहीँ सामान्य केही होइन बिरामी भयो जस्तो हुन्छ नि त, भयो भने म टिचिङको इमर्जेन्सीमा अथवा साधारणमा लाइन लागेर ट्रिटमेन्ट गराइरहेको हुन्छु क्या। भनाइ मतलब कुनै स्टार हस्पिटलमा गए पो तपाईँले क्यास पेमेन्ट गर्नुपर्ने हो। त्यसकारण मेरो आमा बुवा पनि होइन अब 55-60 वर्षको छन्, उनीहरू आफ्नो कमाइरहेका छन्, दुई तिनजना भाइहरू आफ्नै कमाइरहेका छन्, बहिनीहरू आफ्नै कमाइरहेका छन्। मेरो बच्चा पढाउनु छैन, श्रीमती पढाउनु छैन, आमा बुवा पाल्नु छैन, बाजे बजै पाल्नु छैन, घर भाडा तिर्नु छैन, केही गर्नु छैन। एउटा चढ्ने मोटरसाइकल नि दिदीले किनिदिनु भएको छ मलाई होइन। भक्तपुरको रैथाने दिदी, मेरो दिदी माया गरेर ल तँ गर, तँलाई गर्दासम्म म गरिदिन्छु भनेपछि सो I'm त जोगी भन्ने टाइपको हो क्या। फेरि
भनेको खर्च छैन, त्यो भएकोले गर्दाखेरि आम्दानी पनि आवश्यक छैन।
खर्चै गर्नुहुन्न भने आम्दानी किन चाहियो? मैले भने मेरो पेज मोनिटाइज छ, $400-500 महिनाको आइरहेको छ, त्यही पैसाले पनि खाजा मात्रै खुवाउँछु भाइहरूलाई म त। एभ्रिडे मिटिङ हुन्छ, खाजाको पैसा नि मै तिर्छु। हेर्नुहोस्, कोही ठुलो मान्छेलाई बोलाउँदैन क्या म त होइन, तिर्देऊ पनि भन्दैन, त्यतिले पुगिहाल्छ। हेर्नुहोस्, खाजा खाने के हो, मोमो चाउमिन खाने त हो नि, त्योभन्दा अरू केही खाँदैनौँ हामी। म चिया पनि खाँदैन, कोक पनि खाँदैन आफू पर्सनल्ली। खर्च बढी हुन्छ नि त, कफी खायो भने 150 पर्ला होइन। त्योभन्दा जति भाइहरू आउँछन् ल भाइ खाजा खाऊ भन्यो, त्यो स्ट्याटस लेखेको, फोटो हालेको, के गरेको पैसा आइरहेछ, पहिल्यैदेखि मोनिटाइज थियो नि त मेरो, त्यही
तपाईँ पूर्व माओवादी हो?
होइन।
त्यो बन्दुक
अब सुन्नुहोस् हो, अब होइन, अब अनौठो छ क्या मान्छेहरू के हो।
को कहानी के हो?
मेरो जन्म 2049 सालमा भयो, मैले 2064 सालमा एसएलसी दिएँ। गाउँ गएर बुझ्दा हुन्छ, मेरा साथी दौतरी सबलाई बुझ्दा हुन्छ, मार्कसिट सर्टिफिकेट हेर्दा हुन्छ। 62-63मा माओवादीको आन्दोलन सकियो, 64मा एसएलसी दिएँ। म 49मा चाहिँ जन्मेको मान्छे 62 सालमा कति वर्षको थिएँ भन्नु त? 12-13 वर्ष। अनि 12-13 वर्षको उमेरमा चाहिँ मान्छे छापामार हुन जान्छ। तर हामी चाहिँ फेरि हाम्रो गाउँभरि, घरभरि, स्कुलभरि, होस्टेलभरि सबतिर माओवादीहरू चाहिँ आउँथ्यो है, फेरि हेर्थ्यौँ हामी त यसो होइन, के गाँस तिनीहरू चाहिँ होइन। अब बन्दुकको फोटो भयो। म गाउँदेखि 64 सालमा सहर पढ्न आएँ। यो कमन कुरा हो, नेपालको प्रहरीलाई पनि थाहा छ, आर्मीलाई पनि थाहा छ, सबलाई थाहा छ। नेपालको पूर्वदेखि पश्चिमसम्म, सायद तराईतिर नि होला, पहाडी इलाकामा बन्दुक अस्तिसम्म नि हुन्थ्यो, अहिले नि होला नि क्या होइन, घरेलुहरू त्यो सबैको हुन्थ्यो क्या।
घरेलु।
यो कि यो हुँदैन थियो। कतिका लाइसेन्स प्राप्त हुन्छन्, हामी अलि गाउँतिरका थापा फ्यामिलीहरू हाम्रा कतिका लाइसेन्स प्राप्त बन्दुकहरू छन्, अब त बिग्रियो होला नि क्या। पहिला बाबुबाजेहरू सिकारै गर्थे होइन, गर्थे, सबैका गर्थे, जङ्गलको छेउछाउतिर भएका मान्छे होइन गर्थे होला ती बन्दुकहरू। अब अहिले बाबुहरू बाजेहरू बितेर गए, कोही पनि छैनन्, अलि पछि दाईहरू गर्थे होलान् भनौँ न। अहिले अब सबै सके, सबैका छोरछोरीहरू ठुला भए, पढ्न गए बिचरा, कोही इन्डिया गए, कोही कहीँ गए, अब त्यो खिया लागे सके, हराए, कहाँ पुग्यो पुग्यो होइन। किनकि यस्तो छ हेर्नुहोस्, अब काठमाडौँ गयो पो भन्नु होइन, 2016 हो कि कहिले 15-16तिर सनमा होइन, दसैँ बिदामा गाउँ गएँ। भोलि त कति आजभन्दा 10 वर्ष अगाडि, अहिले 32 भनेपछि अब त्यो 22-23 वर्ष थियो नि त, फेसबुक त चलाउँथ्यौँ। गाउँ गएँ, दसैँ बिदामा एक महिना गाउँ बसिन्छ। अब गाउँ गएँ, फोन त आइसकेको थियो नि त, यस्तो एक फोटो खिचेँ। गाउँमा त फेसबुक चल्दैन, त्यहीले म पछि त बजार आएँ, यसै के भनेर फेसबुकमा फोटो हालेछु क्या उहिले, त्यहीले क्या 2016मा हालेको। अनि साथीहरूले अस्ति 22, 21, 22, 23तिर कहिले अब अलिक पपुलर हुन थालेपछि यसो फेसबुक स्क्रोल गरेछन्, फोटो भेटाएछन्। हेर्नुहोस्, त्यो फोटो तानेर आजका दिनसम्म यो छापामार हो, यो आतङ्ककारी हो, यो बन्दुके हो, मैले भने अघि चामल चोर भने जस्तो क्या, केही भएकै थिएन, नगर्नुपर्ने कुरा गरे हो नि त त्यो। त्यसपछि त्यो चामल चोर भनेपछि मैले तपाईँलाई भने त्यो सिधा कुरादेखि सबमा हेर्नुहोस् न्युज आएको छ क्या, काहीँ उजुरी दर्ता छैन, मुद्दा दर्ता छैन, खालि राजनीतिक प्रतिशोध साधेर एउटा 25-26 वर्षको केटालाई उहिले 22-23 वर्षको उमेरमा हालेको एउटा फोटो, मैले त्यो फोटो होइन मैले हालेको फेसबुकमा, त्यो बन्दुक चोर्यो, I means के भन्छ, बन्दुके हो, छापामार हो, यो हो त्यो हो भनेर गालीका वर्षा बिचट्टा छन्।
त्यो केही पनि होइन।
त्यो के हो, के भन्नु त त्यसलाई भन्नु त, अब त्यो केही भन्ने कुरा हो कि नभन्ने कुरा हो कि होइन। त्यसकारण अब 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 आउने फेरि जेन्जीहरूलाई चाहिँ होइन, अब आउने भाइ बहिनीहरूलाई, अब आउने जेन्जीलाई मान्छेहरू आइरहेका छन् नि त होइन, एकदम फोटोहरू पोस्ट गर्दाखेरि लेख्दाखेरि ध्यान दिनु होला, हाम्रो जस्तो हरासमेन्ट होइन भोग्न नपरोस्। मानसिक टर्चर त हुन्छ नि त, कतिलाई जवाब दिने भन्नु त, कतिचोटि जवाब दिने क्या, उहिले स्पष्टीकरण दिइसके फेरि भन्नु परेको छ, फेरि भन्नु परेको छ। एउटा हिजो अस्ति अर्को पनि यहाँ हालिरहेका छन्, फेरि कहाँ सिंहदरबारबाट बन्दुक चोर्यो भनिरहेको छन् फेरि, हेर्नुहोस् होइन, यस्तो चाहिँ दिमाग उनीहरूले गरिरहेको छ।
भनेको त्यो फोटो हाल्दा पनि एकदमै सचेत हुनुपर्छ होइन?
अबकोले अब उहिले म अर्कै थिएँ होइन, यस्तो मलाई अब तपाईँहरू जस्तो मिडियाकर्मीले साथ दिएर होइन, अब यो अघि सामाजिक काम कसरी गर्नुहुन्छ भन्नुहुन्छ नि, देश विदेशका बसेका लाखौँ मान्छेले मलाई माया गरेर राख्नु भएको छ नि त। यही बिचमा मैले कति 50-60 भन्दा बढी घाइतेहरूलाई चाहिँ आर्थिक सहयोग गरेँ क्या, सबैले त डोनेट गरेको हो नि त, मेरो नाम भन्नु पर्दैन, गर्दै तँमाथि विश्वास छ हामीले भन्नुहुन्छ क्या। त्यो लिएर मैले केही खाए पो होइन, केही गरेँ, मैले घर बनाएँ, गाडी किनेँ होइन, श्रीमती पालेँ, छोरछोरीलाई महँगा स्कुलमा पढाएँ, आफ्ना लुगा महँगा लगाएँ भने पो चाहिँ प्रब्लम हो त। त्यो गरिरहेको छु नि। त्यो सामान्य एउटा बन्दुक उहिले आजभन्दा 10 वर्ष अगाडि कहिले चाहिँ फेसबुकमा पोस्ट गरेछु, त्यो बन्दुकहरू पनि कहाँ हो, त्यसपछि कति चाहिँ होइन गाउँ गाउँतिर बन्दुकहरू फिर्ता गर्नुहोस् भन्ने प्रहरीले कति पछि अभियान चलाएका पनि देखिरहेको थिएँ, के गरेँ अब कहाँ गएँ, कति खिया लागेर गाउँमै मान्छे छैनन् अब हेर्नुहोस् होइन। अब बिचरा दाईहरू अलिक पहिला हामी सानो सानो हुँदाखेरि नि सिकार गर्थे जस्तो याद गर्नु मलाई होइन, अब त्यो सबै सकिसक्यो, केही पनि छैन त्यो गाउँतिर, उजाड। अब मान्छे किनकि छोराछोरी पढाउनु पऱ्यो, गर्नु पऱ्यो, अघि बाजेको पालामा होइन, त्यसपछि अलिअलि बाउहरूको पालामा कसैले छ्यास छुस्स कहीँ त्यो त्यस्तै थियो नि त हिजो, त्यो त हो नि हाम्रो नेपाली समाजको विशेषता हो नि त। त्यहीले गरेको एउटा फोटो साथीहरूले भन्दै हुनुहुन्छ, अब के भन्ने, अब चामल चोर भनेर गाली गर्नु पऱ्यो, बन्दुकको फोटो हालेर चाहिँ होइन मजा, उसलाई त मजा आउँछ नि त, त्यो फोटो हालेर मलाई गाली गर्न पायो भने आनन्द फिल हुन्छ, लाइक पनि आउँछन्, कमेन्ट पनि आउँछ त्यसमा होइन, त्यस्तो टाइपको हेर्नुहोस्। त्यो चाहिँ
79मा तपाईँ निर्वाचन लड्नुभयो होइन?
मेरो 2447 मत आएको हो। अब त्यहाँ पनि जुम्रो भेटेला, जगल्टामा भोट भेटिएन भन्ने छुट्टै छ फेरि, यो सिधै भनिदिइहालेँ कि मैले सुरुमै तपाईँलाई होइन। हेर्नु न कस्तो,
कोसँग पो थियो तपाईँको प्रतिस्पर्धा?
अब ऊ त्यहाँ काठमाडौँ क्षेत्र नम्बर 5, अब सबै चुनाव लडे, लड्दिउँ न त भन्ने भयो हेर्नुहोस् होइन, कहाँ लड्ने भने यतातिर अब यो बालुवाटार पनि यहीँ पर्छ, यो अब सबै अलिकता 5 नम्बर क्षेत्र भन्ने भयो। पछि ईश्वर पोखरेल, प्रदीप पौडेलहरू त्यहाँ हुनुहुँदो रहेछ, पछि थाहा पायो क्या मैले त, प्रदीपजीले जित्नुभयो, ईश्वर पोखरेल एमालेको लिडर हुनुहुन्छ, उहाँ उपविजेता हुनुभयो, म पनि 5औँ 6औँ खै कति पो स्थानमा छु।
मत त आएकै रहेछ त होइन फेरि?
ए हजुर यहाँ गाह्रो छ भने मतपेटिकै खाली भन्यो कि बाजुरामा जन्मेको मान्छे होइन, एकजना पनि आफन्त छैन होइन, एउटा एक मान्छे आफ्नै भोट हाल्न पाएन, भोट त बाजुरा हाल्ने हो नि त, मैले त प्रत्यक्ष त। 2447 मत कम्तीमा मान्छेले लेख्दाखेरि त्यसरी लेखिदिए के हुन्थ्यो, एउटा भर्खरको होइन 28-30 वर्षको युवा राजधानीमा चुनाव डिफेट गर्दैछ, ठुल्ठुला लिडरहरूसँग, इस्टाब्लिस्ड फोर्ससँग यति ठुलो शक्ति सङ्घर्ष सँग लडिरहेको छ, 2447 मत एक्लै मान्छे। तपाईँहरू जस्तो युट्युबको साथीहरूले सहयोग गर्नुभयो, काहीँ मुल्लाहरूको मिडियातिर काहीँ कसैले यहाँ चुनाव लड्दैछ भनेर पनि लेखिदिएनन् होइन। अनि आएको मत अब साथीहरूले के भने भने कसले ट्रोल गर्यो, कहाँदेखि सुरु गर्यो, अब ठिकै छ, खैर उहाँहरूको राम्रो होस्, शुभकामना भनिरहन्, अब के भन्ने त।
तपाईँको जस्तो काठमाडौँमा चाहिँ तपाईँ हो र भाइ दिदीबहिनीहरू यता हुनुहुन्छ, परिवार बुवा आमा चाहिँ, तपाईँको बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, सुदूरपश्चिमका मान्छेहरू कहाँ हुन्छन्?
गाउँमै?
अधिकांश कहाँ हुन्छन् गाउँबाट, आर्थिक कारणले हो।
इन्डिया?
मलाई चाहिँ भन्न गाह्रो हुन्छ क्या है। अब म ल्याउँछु भन्छु, गाउँमा बस्नुहोस् भन्छु, मेरो कान्छो बहिनीहरूले 12मा पढ्दैछ, अब उसलाई पढाउनुपर्छ भन्नुहुन्छ क्या। यो टफ हुन्छ एउटा छोराका निम्ति। So I don't want talk about it क्या सर यार। सो म यति धेरै विद्रोही हुनुको कारण पनि त्यो हो क्या है।
इन्डियामा
अब नियर 60 उहाँहरू अब पर्दैन होइन, पर्दैन, अब सबै भइसकेको छ। मेरो भाइहरू 10, 15, 20 हजार कमाउँछन् यहाँ काठमाडौँमा, त्यो सानोतिनो गरेर हामी भइसकेको छ। मेरो बहिनीहरू पनि गाउँमा कमाउँछन्। अस्ति 30वटा खसी बोका बेच्यो दसैँमा, एउटाको 10,000 भयो भने कति हुन्छ हिसाब गर्नु होइन। अब पर्दैन अब भनेको यत्रो 15-20 वर्ष हामी यहाँ बसेर तँलाई पढायौँ, अब गाउँ गरेर नि गर्ने बाटो केही हुन्न, अब अलि सक्दासम्म काम गर्छौँ भन्नुहुन्छ। फेरि म ठुलो स्वरले बोल्न पनि सक्दैन, केही भन्न पनि सक्दैन उहाँहरूलाई।
बुवा आमा नै दुवैजना?
हो, दुइटैले त मेरो त सबै काठमाडौँ पढेको नि त, हामी बजारमा पढेको, मेरो 6जना भाइ बहिनी हो, 6 मध्ये 5 काठमाडौँ बस्ने, धनगढी म पहिला महेन्द्रनगर, त्यसपछि यहाँ आएर पढेको। अब दुईजनाले नकमाएर कसरी ऊ एट that time त्यस्तो भए पनि मेरो बुवा चाहिँ उहिले नै एसएलसी पास हो, त्यही भएर मेरो छोराछोरीहरूलाई पढाउनुपर्छ भनेको। अनि त्यही भएर कसरी पढाउने भन्दाखेरि पढाउनु त बजारमा बसेर त पैसा चाहियो हेर्नुहोस्, आम्दानी हुन्न। गाउँघरतिरको खेत जग्गा त हाम्रो त फेरि ठुलै हो, थापाहरू हो होइन, अलि त्यहाँ ठुलो हज एमाउन्टमा हुन्छ। अब त्यो यहाँको जस्तो मूल्य हुँदैन। अब चामल गहुँ धान उत्पादन गरेर अब त्यहाँ कोही किन्न पनि किन्दैन होइन, त्यो अब यस्तो बजारीकरण पनि छैन, केही पनि छैन नि त, बाजुरा हो नि त। त्यही भएर फेरि सबैले आर्थिक कमाउन त प्रत्येक गाउँको घरको एउटा त गइहाल्छन्। अहिले धेरै मेरो उमेरका सब इन्डिया छन्, सब पछिको बच्चाहरू पनि इन्डिया जान्छन् हेर्नुहोस्। अब विदेश जाने चलन त सुदूरपश्चिममा भर्खर छिरेको हो क्या, 2-4 वर्ष होला विदेश जान थालेको। अनि अस्ति नै धेरै भयो, अब गाउँतिरै आउनुपर्छ बस भने पनि अलि अब गरिहालौँ।
के त्यो भारतमा चाहिँ आफ्नै के व्यवसाय कि केमा काम गर्नुहुन्छ? केमा काम गर्नुहुन्छ
आम मान्छेले जे गर्छन् त्यही गर्नुहुन्छ। एक दिन तपाईँ र म कुनै दिन फेरि बसौँला, अनि बेसरी रोएर फेरि कुरा गरौँला होइन है, हुन्छ।
भनेको आम मान्छेले अब त्यो
आम मान्छे सबभन्दा तलको मान्छेले जे काम गर्छन् त्यही गर्नुहुन्छ, सबभन्दा तलको मान्छेले।
अधिकांश त भारी बोक्छन् त्यहाँ।
भारी बोक्ने उमेर पनि छैन, सो वाचम्यान टाइपको बुझ्नु न होइन, यस्तै कमन सरसफाइ वाचम्यान टाइप। त्योभन्दा त के उनलाई जीवनमा केही आउनु पनि आएन। अब के आउने, अब उमेर भए पो भारी बोक्ने, माथितिर भारी बोक्ने हो क्या फेरि, पहाडी साइडतिर, यो त केदारनाथतिर होइन, माथि के भन्छ उता यता स्याउहरू टिप्ने ठाउँतिर, त्यो त्यहाँ यङहरूले भारी बोक्ने हो फेरि। हामी तपाईँ हामी जस्तो यङ उमेरको मान्छेले भारी बोक्छन्, अलिक ओल्ड एजको मान्छेहरू दिल्लीतिर बस्ने, सामान्य काम गर्ने, अब कुरिदिने भनौँ न, अपार्टमेन्टहरू कुर्ने, यो गर्ने त्यो गर्ने, त्यसले 20-25 हजार रुपियाँ उनीहरूलाई दिन्छ। अब त्यस कारण यो कस्तो हुन्छ, हामी यो देशको आमूल परिवर्तनका निम्ति बोलिरहेका मान्छेहरू होइन, हाम्रा पर्सनल कुराहरूले केही कुनै सरोकार र अर्थ राख्दैन कसैसँग पनि। म कसरी बाँचेको छु, किन बाँचेको छु भन्ने म कुनै सार्वजनिक पोस्ट पोजिसनमा भयो भने भन्न सजिलो हुन्छ। अहिले अब मेरो आमा बुवाहरूको, मेरो फ्यामिलीको दुःख सुनाएर होइन, किन
होइन, जस्तो अब यो उमेरमा तपाईँ देश बदल्न लाग्नु भएको छ, फेरि त्यहाँ पनि प्रश्न उठ्ला नि त, बुवा आमा अहिले यो उमेरमा यति दुःख गरिराख्ने।
मैले भनिसकेँ, मैले के गरेको छु सुन्नु न, मैले भनिसकेँ त। मैले लास्ट 76मा होइन 77मा मास्टर सकेँ, त्यसपछि नै मेरो आमा बुवाहरूलाई चाहिँ अब गाउँ बस्दा हुन्छ भनिसकेको हो क्या, बुझ्नु भएन। अब के भने 55-60 वर्ष छ, अझै 2-5 वर्ष हामी खटिन सक्छौँ भने गाउँ गरेर नि त्यत्तिकै यस्तो हाम्रोतिर के हुन्छ भने इन्ड अफ the life तक चाहिँ मेहनत गरिरहेको छ क्या मान्छेले।
होइन, एउटा लामो सेन्टिमेन्ट जोडिन्छ क्या है। यो कतिपयले चाहिँ हेमराज थापा यसरी हिँडिरहेछ अनि आफ्नो आमा बुवालाई त्यस्तो किन भन्ने जुन तपाईँको कुरा आयो नि, यत्रो 20 वर्ष काम गरिहालेँ, 2-4 वर्ष अब के हुने हो र मलाई भन्ने हुन्छ क्या होइन। अब काठमाडौँमा हेर्नुहोस् छैन केही पनि होइन, अब के त त्यो जोड्न तपाईँ र यो महिनाको 50,000 रुपियाँ 10-20 हजार कमाएर हामी घर बनाउन सक्छौँ कहिले होइन?
त्यो त गाह्रो छ।
भोलि व्यापार व्यवसाय अथवा केही गर्दै गयो भने कहिले होला, त्यो आफ्नो ठाउँमा छ क्या, बुझ्नुभयो नि कुरा होइन। त्यसकारण हाम्रोतिरको पब्लिक सेन्टिमेन्ट, गाउँघरतिरका आमा बुवाहरू तपाईँले कोठामा काठमाडौँ बस्नुहुन्छ ल्याए पनि केही न केही गरिराख्ने बानी हुन्छ नि, 5 महिना पनि टिक्नु, 1 महिना पनि टिक्नुहुन्न क्या, उहाँहरू फर्केर गाउँ जानुहुन्छ क्या। अब मैले राख्न सक्ने त ल्याएर बाजुरामा हो नि त होइन, मैले भने पनि केही छैन, मैले सबै कुरा हाम्रो उत्पादन हुन्छ, सबै राम्रो छ त्यहाँ, सबै राम्रो आफूलाई खान सब उत्पादन हुने ठाउँको मान्छे हो क्या हामी। बाजुरामा पनि केही पर्दैन। अब तपाईँहरू दुईजना मात्रै त हो नि होइन, बस्दा हुन्छ भन्दाखेरि अब 2-4 वर्ष भन्नुहुन्छ, 1-2 वर्ष आफ्नो पनि। अहिले चाहिँ हामीलाई धेरै पैसा दिनु पर्दैन, अलिअलि अब महिनाको 10-20 हजार कमाए पनि आफ्नो एकाउन्टमा उनीहरूको सेभिङ हुन्छ नि त। यौवन हुँदासम्म, बैंस हुँदासम्म, सबै हुँदासम्म हाम्रा निम्ति गर्नुभयो, सबै कमाउँदै दिँदै पढाउँदै बुक किन्दै फितिँदै गर्नुभयो होइन। केही त गरिहाल्छौँ बुढेसकालमा भए पनि, त्यो किसिमको स्वाभिमानीपना हो उहाँहरूको है यसमा चाहिँ, त्यही भएर त्यस्तो केही छैन।
दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हो तपाईँहरूको?
ती 3जना 6जना हामी, 3 दाजुभाइ 3 दिदीबहिनी हो। म फर्स्ट, मेरो बहिनी नि मास्टर डिग्री क्लियर हो, मेजर इङ्ग्लिसबाट यो त यो गर्दैछ केही आफ्नै भनौँ न होइन। अनि त्यसपछि अर्को बहिनी हो, उसको बिहे भएको छ, त्यो बिहे भएको छ गाउँमै छ होइन, मेरै उसमा छ, त्यही हाम्रो गार्डन छ, ठुलो गार्डन छ होला, नासपाती पनि 100 बोर्ड जति कागती यस्तो अनि बाख्रा त्यो सबै त्यहाँ पालेर बसिरहेको छ। त्यसपछिको दुईवटा भाइहरू हुन् यहीँ बस्छन् तिनीहरू, त्यही भने नि मोमो चाउमिन बेच्छन् केटाहरू होइन। त्यसपछि कान्छो बहिनी हो, 12 पढ्दैछ अहिले।
दिदी चाहिँ
दिदी ए मेरो दिदी चाहिँ, दिदीको त बिहे भइसक्यो नि, दिदी त सिनियर हुनुहुन्छ, अब उहाँको आफ्नै छ, दिदी अलि हुनुहुन्छ,
आफ्नै दिदी कि के जेठो भन्नुभयो फेरि?
ठुलो भाइको छोरी।
ए भनेपछि बुवा आमा चाहिँ तपाईँहरू सानै हुँदादेखि नै हो?
नट मैले एसएलसी पास गरेपछि पहिला बुवा जानुभयो पढाउन, अब पछि अरू भाइ बहिनीहरू पनि पढ्न थालेपछि बुवाको कमाइले नहुने भएपछि आमाहरू, मैले नि मिहिनेत गरेको नि, यो मैले रेडियोमा काम गरेको, टिचिङ गरेको, धेरै गरिरहेको हुन्छु म, त्यस्तो हुँदैन। अहिले पनि धेरै भन्न अप्ठ्यारो हुन्छ होइन। मैले थेसिस गाइड गरिदियो भने, प्रपोजलहरू लेखिदियो भने, मेरो इन्टलेक्चुअल हो नि त, त्यो मेरो खुबी हो नि त, मैले 2 दिनमा गरिदिन सक्छु भने मलाई आउँछ क्या होइन। फेरि यस्तो कति अब यो चल्दै आएको कुरा हो, बुझ्नुभयो नि होइन।
अँ
मैले थेसिस गाइड गरिदिन्छु थेसिस लेख्ने स्टुडेन्टहरूलाई होइन, बिचरा कति मान्छे आफ्नो मिहिनेत गरेर हुन्छ, त प्लस टूदेखि जागिर खाइरहेको हुन्छ होइन, त्यो त खुबी हो नि मेरो। मैले पहिले म त 12 पास गर्ने बित्तिकै पढाउन गएको हेर्नुहोस्, 3-4 हजार रुपियाँ दिन्थेँ बोर्डिङमा, अहिले नि त कैलालीको लम्कीमा पढाउँदै पढ्दै रेडियोमा काम गर्दै यो गर्दै, त्यसपछि अब सोसियल मिडियाको जमाना आयो होइन, फेसबुकहरू चलाउन थालेँ, मोनिटाइज भयो, त्यसपछि आफ्नो बाटो आफ्नो लागि त म गर्दै आएँ आफ्ना रहरहरूका निम्ति। म नि मिहिनेत गरिराख्ने मान्छे हो, गरिरहेको छु स्टिल अहिले पनि। त्यहीँ घरमै पनि त्यत्तिकै बसिरहेको हुन्न, दिदीहरूलाई त्यो किराना पसलहरू ग्यासहरू सानो 10,000 20,000को केही सामान ल्यायो बेच्दै गर्ने त हो नि, चलिरहेको छ स्टिल। मान्छेलाई चाहिँ ए अब आज पहिलो दिन कुरा भयो तपाईँको र मेरो भयो, मैले कहीँ भनेको थिएन नि कसरी कसरी चल्छ के हुन्छ भने बिन्दास छु म त, खुसी छु हेर्नुहोस् होइन, सबै छ, ब्रेन छ होइन, बुकहरूको चाङ छ, त्यो पैसा बुक गिफ्ट दियो भने चाहिँ खुसी हुन्छ है म, फेरि कसैले अरू केही चाहिँदैन मलाई होइन।
अँ भन्नुभएको थिएन।
I love books होइन, एक्सपेन्सिभ बुकहरू पनि हुन्छ क्या।
सिङ्गल छु भन्नुभयो, के त्यो बिहे गर्ने पनि त लगभग उमेर त भएको हो,
या एब्सोल्युटली बिहे त गर्नुपर्छ।
के त्यस्तो केही छ कि लिभिङमा हुनुहुन्छ कि?
अब भनौँ न छैन लिभिङमा यस्तो म नेपाली कल्चर संस्कारलाई रिस्पेक्ट गर्ने मान्छे होइन, मान्ने मान्छे। फेरि लिभिङ नराम्रो हो भने होइन है, फेरि म लिभिङमा कोही बस्नुहुन्छ भने त्यो पनि रिस्पेक्ट छ। व्यस्त छु होइन, काम छ, व्यस्त छु, कसलाई ल्याउनु बुझ्नु भएन, कसलाई ल्याएर कहाँ राख्नु त होइन, ल्याउने मान्छे पनि कहाँ पनि इच्छा होलान्, आकाङ्क्षा होलान्। अब अलिकता यो सबै कुरा यो परिस्थिति सबै राम्रो गुड भयो भने सबैतिरबाट मिलाएर अब केही गर्नुपर्छ, अलिअलि भनौँ न। हुन त भइरहेछ यत्तिकै यो हुने, अब कसले कति कमायो, मैले भने नि कति कमाउने हो र, महिनाको 1-1.5 लाख त म कमाइ नै रहेको हुन्छु होइन, कमाइरहेको हुन्छु, आइरहेको हुन्छ, फेसबुकबाट आउँछ, पेजबाट आउँछ, दुइटैबाट आउँछ होइन। अब ऊ गाउँतिर खर्चै हुँदैन हेर्नुहोस् होइन। अब हुन त अब उनीहरूको आफ्नो छ सबै, अब भाइहरूले पैसा कमायो मलाई देऊ न भन्ने कुरा नि भएन। मैले गरिदिनै रहेको छु हेर्नुहोस्, म अरूकै निम्ति गर्छु, गरिरहेको छु, तर म चाहिँ त्यस्तै खोज्छु नि त, लाइक मेरो प्रोफेसनलाई रिस्पेक्ट गर्ने होइन, धेरै मेरो जस्तो नर्मल कस्तो बुझ्नु न कुरा होइन, धेरै हाइफाई नगर्ने होइन टाइपको क्या होइन। त्यो भयो भने खुसी नै हुन्छु।
भनेको तपाईँको अहिलेसम्म त्यो प्रेम प्रसङ्ग पनि छैन कि के छ? अब अभियन्ताको रूपमा होइन छुट्टै छाप छ, फेरि अब यता मन्त्रीको लाइनमा भएको मान्छे चर्चा छ,
काण्ड आउला भन्ने
भोलि आउन सक्छ नि, यहाँ त धेरैको धेरै खालको आइरहेछ।
छैन, हेमराज थापाको काण्ड आउँदैन, यति बुझ्नुहोस्। हामी जीवन बुझ्ने मान्छे क्या होइन। तपाईँ हुनुहुन्छ नि मेरो अगाडि, म छु नि, तपाईँलाई मैले यसलाई माइक देखिरहेको छौँ, तपाईँले पनि माइक देखिराख्नु भएको छ होइन। मैले यसलाई रकेट अथवा चाहिँ मिसाइल त देखिरहेको छैन नि त। I mean यो पलमा, जुन पलमा हामी छौँ, we are happy क्या। म त्यो सोध्छु क्या होइन। म जे छु, जस्तो कन्डिसनमा छु, खुसी मान्न सिक्नुपर्छ। आन्दोलन भयो, 75 जनाले ज्यान गुमाएन, कस्तो होला भन्नु त। कति धेरै साथीहरूको हात खुट्टा छैन क्या। हामी पर्फेक्ट छौँ नि, पर्फेक्ट सेपमा छौँ क्या, हेल्दी छौँ, गफ गर्न पाइरहेछौँ होइन, मान्छेहरू सब छन्, we are happy, खुसी छौँ क्या। त्यसकारण म यो कुरा बुझ्ने मान्छे भएको हुनाले, मसँग जे छ त्यो कुरामा म खुसी हुने मान्छे भएको हुनाले, त्यसकारण मेरा त्यत्रा धेरै कन्ट्रोभर्सी हुने काम मैले मेरो जीवनमा गरेको छैन।
होइन, जस्तो यो उमेरसम्म कोहीसँग त्यो हुन्छ नि प्रेममा त्यो केही पनि छैन त, अनि फेरि पत्याउने कुरा पनि होला नि त।
हेर्नुहोस्, तपाईँसँग बोल्न मिल्ने कति कुरा होलान्, तपाईँसँग बोल्न नमिल्ने कति पनि कुरा होलान् है, होइन?
होइन, सामान्य त प्रेममा थिएँ म छु भन्नु त के ठुलो कुरा भएर,
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि। हामीले बोलेका कुराहरूले समाजमा सही मेसेज जानुपर्छ, सही सन्देश जानुपर्छ भनेपछि तपाईँ बुझ्नुहोस्।
त्योभन्दा भन्न मिलेन। होइन, तपाईँ सार्वजनिक व्यक्तित्व भएको हिसाबले चाहिँ के छ त अब हेमराज थापा कहिले बिहे गर्दैछन् अथवा प्रेममा छन् कि होइन?
मैले भने
यो भिडियो हेर्दै गर्दाखेरि भोलि तपाईँलाई त्यो खालको प्रस्ताव पनि आउन सक्छ,
म प्रकृतिको विरुद्धमा जान चाहन्न। तपाईँ मेल हो, म पनि मेल हो होइन। नेचरमा फिमेल पनि छ, प्लान्टेसनको कुराहरू हुन्छ होइन। प्रकृतिको विरुद्धमा जान्न, भगवान्ले बिहे गरे, बच्चा जन्माए, त्यसकारण म यो संसार जस्तो चल्छ नि, नेचुरली रूपमा प्राकृतिक रूपमा संसार जस्तो चलिरहेको छ, म त्यसरी चल्न चाहन्छु, बिहे गर्छु, गर्नुपर्छ।
त्यो तयारीमा हुनुहुन्छ।
तयारीमै चाहिँ छैन, तर गर्नुपर्छ।
ठिक छ, तपाईँ त्यो पर्सनल कुरा त धेर भए होइन, यो राजनीतिक विषयमा जाउँ न। अहिले जुन सरकार बनेको छ नि अन्तरिम सरकार होइन, अघि तपाईँले भन्नुभयो 75 जनाको ज्यान गयो, कतिको हात खुट्टा होइन सधैँ छैन, घाइते धेरै छन्। यो यसरी बनेको एउटा सरकार होइन, पछिल्लो समय हेर्ने भने चाहिँ अलिअलि विवाद पनि सुरु भएको हो कि जस्तो देखिन्छ क्या। तपाईँलाई कस्तो लाग्छ यो सरकार?
अब सरकार के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ क्या। सरकारको म्यान्डेट के हो र सरकार के हो। अब हुन त भयो, सडनली भयो सबै कुरा होइन। म तपाईँ र मैले अब त्यसको पछाडि तयारी कति थियो, कसले के गर्यो भन्ने कुरा त्यो रिसर्च अनुसन्धानले भोलि बताउला। तपाईँ र म सामान्य बाटोमा हिँडिरहेका थियौँ, अचानक उथुलपुथुल भयो होइन त, होइन भयो नि, यति होइन, सामान्य भाषामा बुझ्ने। अब त्यो कसरी हुनुपर्थ्यो, त्यो तयारी कसरी हुनुपर्थ्यो, के हुनुपर्थ्यो, के नहुनुपर्थ्यो, अनि यसको स्टेक होल्डर को हुनुपर्थ्यो भन्ने कुरा गयो भने यो धेरै लामो होइन, भास्ट। तपाईँ र मैले एक दिनभरि बहस गरे पनि यो चल्छ। भयो, सबै कुरा भयो, एउटा सरकार बन्यो। त्यो सरकार बनिसकेपछि त्यो सरकारका मान्छेले के भनिराख्नु भएको छ भने हामी चुनाव गराउने म्यान्डेट मात्रै हो। अनि अरूले के भनिरहेछन् भने जो आन्दोलनमा हामी जो पीडित भयौँ होइन, जसले आन्दोलन गरे अथवा जो आन्दोलनको जगबाट नेता इस्ट्याब्लिस्ड भइराख्नु भएको छ जेनजीका क्या होइन, अरू त भइहाले, तपाईँको काम चुनाव गराउने मात्रै होइन, यता कारवाही गर्ने पनि हो, विकास गर्ने पनि हो भनिराख्नु भएको छ होइन। यसका संवैधानिक प्रोसेसहरू के थिए, संवैधानिक प्रक्रियाहरू के थिए, यो संविधान टोटल खारेज गरेको हो कि होइन, राष्ट्रपति हटाएको हो कि होइन, हामी अन्तरिम संविधान लेखनको प्रक्रियामा गयौँ कि गएनौँ, जेनजीले भ्रष्टाचारको विरुद्ध र प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा उठाएको हो, त्यो अहिलेकै सरकारले पुरा गर्न सक्छ कि सक्दैन। लट्स अफ एङ्गलबाट बहस गर्दाखेरि विभिन्न एङ्गलबाट बहस हुन्छ, विभिन्न कोणबाट बहस होला, तर कम्तीमा मिनिमम कुराहरू चाहिँ गर्नुपर्छ भन्ने छ मेरो। चुनाव गराउने एउटा दायित्व हो, त्यो गराउनुपर्छ। हामी लोकतन्त्रमा गइसकेका मान्छे हो, हामी कसैलाई चाहिँ राजा भनौँ न होइन, कसैलाई चाहिँ के भन्छ निरङ्कुश टाइपको क्या बनाउनेमा त छैनौँ होइन। इब्राहिम टौरे बनाउने अथवा किम जोङ उन वा भ्लादिमिर पुटिन बनाउने एकजनालाई भन्ने पक्षमा त छैन होला नि त। त्यो नभइसकेपछि के हो त भन्दाखेरि अल्टिमेट त चुनाव नै हो, लोकतन्त्रको समुन्नत पाटो हो, तर चुनाव कस्तो भन्ने कुरा एउटा बहस हुन्छ हेर्नुहोस्। नेक्स्ट कुरा के हो भने तपाईँले कुरा उठाइहाल्नुभयो, मान्छे किन यो सरकारसँग असन्तुष्टि भइरहेका छन् भन्दाखेरि त्यो संसद भवन, जुन संसद भवनभित्र तपाईँ र हामीले भोट हालेर चुनेका प्रतिनिधिहरू बस्थे, जनताका नेता, जनताले आधिकारिक रूपमा चुनेका सांसदहरू, जुन संसद भवन अगाडि तपाईँ हाम्रा भाइ बहिनीहरू, हामी पनि सबैजना भनौँ न होइन, अब किन भाइ बहिनी मात्रै भन्ने होइन, यो सोसियल मिडिया ब्यान्ड पछिको सिचुएसनमा यो भ्रष्टाचारको विरुद्ध लगायतका कुराहरू यो नगर है, यो हुनु भएन भनेर माग्न गएको हो नि त्यति हो। त्यो संसद भवनभित्रबाट गोली हान्यो क्या, अरू कसले हान्यो, कहाँ हान्यो, पछाडिबाट हान्यो कि यसो कोण कोणबाट बहस होला। गोली हानेर मरिसकेपछि अहिले त्यो मान्छेले माग गरिरहेको कुरा के हो भने यार त्यो हाम्रो संसद भवन हो, हाम्रा नेताहरू हुन् तिनीहरू, हामीले भोट हालेका मान्छे हुन्, अनि हामीले भोट हालेका मान्छेबाटै चुनिएका गृहमन्त्री प्रधानमन्त्री हुन् भनौँ न, उनीहरूले त्यसरी गोली हानेर हाम्रा बालबच्चाहरू, हाम्रा साथीभाइहरू, हाम्राहरूलाई मार्ने, त्यसकारण यस्ता मान्छेहरूलाई पनि कारवाही गर, यो गर्ने म्यान्डेट पनि सरकारको हो, एक महिना डेढ महिना बित्यो तिमीहरूले गर्न सकेनौ भनेर असन्तुष्टि पोखिरहेको धेरै देखिन्छ क्या। त्यसकारण सरकारले यो पाटोमा पनि ध्यान दिने हो कि, नत्र त अब हेर्नुहोस् त, अब त्यो मरे मरै हुने भयो त, शहीद मात्रै भनेर भयो।
त्यही त, यो जस्तो एक थान चुनाव गराउनकै लागि यो सरकार बनेको हो भने त फेरि 84मा चुनाव छँदै थियो
हो, चुनाव गराउनुपर्छ।
होइन, मतलब
मैले भने, तपाईँको कुरा बुझेँ, चुनाव गराउनुपर्छ, चुनाव नगराउने भने होइन, चुनाव गराउनुपर्छ। चुनाव फागुन 21मै होस्, हामी चुनाव लड्न तयार छौँ। अल्टरनेटिभ राजनीति गर्नेहरू तपाईँ हामी सबैजना क्या, तपाईँहरू पनि त मिडियामा अल्टर हो नि त, यहाँ हो क्या होइन। अनि भनेपछि लिडरहरू पनि, यो अभियन्ताहरू, जेनजीहरू पनि अल्टरनेटिभ नै हो क्या, मेयरहरू पनि अल्टरनेटिभ नै हो। हामी चुनाव लड्न तयार छौँ, तर क्या, तर त्यही हो, गोली हान्ने मान्छेलाई कारवाही नै नगर्ने होइन। अनि अब त भोलि त नजिर बस्छ भन्छ नि, अर्को सरकार आए पनि हानिदियो भने हुँदो रहेछ, कारवाही हुँदो रहेछ, बन्दुक हातमा छ हानिदियो भने हुँदो रहेछ भन्ने म्यासेज डेलिभर हुन्छ क्या। यो कुरा सरकारले बुझ्नुपर्छ। तपाईँहरूले धेरै मान्छेले, देशैभरिका मान्छेले पनि मलाई लाग्छ यो चाहिँ मेन असन्तुष्टि मानेका छन् क्या यसलाई होइन। बाँकी त अनि हेर्नु न, अब समातिने त समातिरहेछन् नि, को समात्यो भन्नु न, गरिबको छोरो। क्राइम के हो एनदर पार्ट्स क्या होला होइन। क्राइम के हो, क्राइमलाई कसरी विश्लेषण गर्ने, अपराधलाई कसरी विश्लेषण गर्ने, मान्छे मार्नु ठुलो अपराध हो कि आन्दोलनमा सहभागी हुनु ठुलो अपराध हो भन्ने विभिन्न कोणबाट बहस होला। अनि आम मान्छे समातिरहनु पर्ने, भोलि त जे गरे पनि भयो नि त, भोलि अर्को सरकार आउला त्यसै गरी गोली हान्देला, कोही प्रोटेस्टमा आयो भने, कोही आन्दोलनमा आयो भने, आन्दोलनमा मान्छे जानै डराउला, बोल्नै डराउला। त्यसकारण यो जुन अर्को इम्पोर्टेन्ट म्यान्डेट हो, यो म्यान्डेटबाट सरकार पछाडि हट्नु हुँदैन। धेरैको असन्तुष्टि यसमा छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेको तत्कालीन सरकार प्रमुख, गृहमन्त्री लगायत जो जति छन् तिनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो।
उहाँहरूमा त छानबिन समिति बनाउनु भएको छ। अब त्यो छानबिन समिति आल्टाले छानबिन समिति बन्नु हुँदैन एक त। सेकेन्ड कुरा के कसरी भन्ने भन्नु न, अब म होइन त उहाँहरूले भन्नु, को कोले भन्ला हामीले होइन, हामीले कहाँ हुनु, हामीले आदेशै दिएका छैनौँ यो त्यो आदि इत्यादि। अब जिम्मेवारी कसको त भने क्या, यो घटनाको कोही जिम्मेवार नहुने, कोही जिम्मेवारी नलिने यसको। एउटा पक्ष हामीले गोली हानेको होइन भन्ने, अर्को पक्ष चाहिँ सरकारमा जाने, आन्दोलनको जिम्मा नलिने होइन। के हो त यो, के कसो हो भने आँधी हुरी हो कि यो भूकम्प हो कि तुफान हो कि खासमा के नेचुरल डिजास्टर हो र यो होइन। गोली हान्ने पक्षको जिम्मा कसले लिने हो?
विध्वंसको जिम्मा कसले लिने हो?
हो विध्वंसको जिम्मा कसले लिने हो? विध्वंस भन्ने कि नभन्ने भन्ने कुरा पनि त सरकारले डिफाइन गर्नु पर्यो नि त। के के क्याटागोराजलाई विध्वंस भन्ने पनि होला क्या किशोरजी।
तपाईँको भाइलाई गोली लाग्यो सपोज है, सपोज तपाईँ दोस्रो दिन के गर्नुहुन्छ? तपाईँ घरभित्र चाहिँ शिर गोडेर बस्नुहुन्छ होइन? के भन्ने भन्ने हो क्या, कसरी व्याख्या गर्ने हेर्नु न। अब हामीले त्यो आमाहरूलाई के उत्तर दिने, के जवाब दिने होइन? जसले नेता हौँ भनिरहेका छन् उनीहरूले जवाब चाहिँ के दिने हो क्या? के सवाल के गर्ने, जवाब के दिने, भन्ने के भन्ने क्या? गोली हान्ने पनि के हो, कसले हनाएको हो भन्ने पनि के हो थाहा छैन। जो आन्दोलनमा गइरहेछ ती अब यसै गरी जाने हो भने त त्यहाँ त हजारौँ मान्छे फेरि जेल जालान् होइन? क्राइटेरिया कहीँ तोकिनु पर्ला, केही होला, यसको एउटा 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 वे चाहिँ निर्माण गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। हेर्नुहोस् क्या, अब एउटै घरको मान्छे शहीद हुने अनि अर्को चाहिँ भोलि चाहिँ आगजनीमा भित्र जाने भन्ने भयो भने के हुन्छ भन्नु त? यो के क्याटेगोराइजमा राख्ने हो भन्ने हो क्या। एउटै घरको दाई चाहिँ शहीद छ अथवा घाइते छ, अब उसको भाइ गयो कहीँ सपोज है, त्यहाँ गयो कहीँ गयो आन्दोलनमा गयो कतै गयो, अब आवेगमा उसले के गर्यो त्यहाँ हुन्छ, अब के हुन्छ भन्नु त होइन? अब यस्तो कन्डिसनमा संसारभरि यसको प्र्याक्टिस के भइरहेको छ, यसको अध्ययन के भइरहेको छ, यो रिसर्च गरेर त यो त ठोस केही विश्लेषण निकाल्नु पर्ला नि त, केही गर्नु पर्ला नि त। सबै आन्दोलनमा गएकाहरू सबै क्रिमिनल अनि अरू के मोमोका डल्ला खाएर मरेका हुन् र अरू 75 जना मोमो अट्केर त मरे होइनन् होइन, शहीद भए होइनन्। त्यो यहाँनिर चाहिँ अहिले सायद सरकारमाथि प्रश्न उठिरहेको हुन सक्ने बुझाइ मेरो छ हेर्नुहोस् होइन। अब त हेर्नुहोस्, हामी जस्तो हाम्रो कुरा गरौँ है, तपाईँ र मेरो कुरा गरौँ, कति दिनदेखि होइन कति वर्षदेखि तपाईँ हामी सडकमै छौँ हो, सडकमै छौँ। अब आन्दोलन भनेपछि हामीले बुझेको आन्दोलन के हो भने 23 गतेमा 23 गते जे भयो त्यो त ठुलो क्राइम हो, इतिहासले त्यो कसैलाई पनि क्षमा दिँदैन, माफ दिँदैन, उभिनुपर्छ कटघरामा, को को जानुपर्ने हो जानुपर्छ होइन। 24 गते सर अहिले पनि तनाव हुन्छ क्या मलाई त, म त्यो सिंहदरबारतिर फर्केर हेर्न सक्दैन, अदालततिर ऊ भक्तपुर बस्छु, कोटेश्वरबाट आउँदाखेरि त्यो चौकी बाहिरनिर गाडी जलेका छन्, यति त्यो हान्छ नि दिमागमा क्या होइन। हामीले बुझेको आन्दोलन के हो भन्दाखेरि ल धेरै धेरै चाहिँ बङ्गलादेश श्रीलङ्काको जस्तो होइन, छोडेर भाग्ने अनि कब्जा गर्छन् नि त त्यहाँ भवनहरू कब्जा गर्ने, त्यहाँ बाटोभरि धुवाँ धुवाँ छ, आगो छ, कहाँ बालेको हो, कता बालेको हो, कसरी लागेको, यो के भएको केही थाहा छैन सर होइन। त्यो कति एक ठाउँको बन्दुक त मैले आफै लिएर दिइदिएको होइन, बाटोभरि बन्दुकै बन्दुक छ, यो छ, अब त्यो लिएर त्यो सारा चाहिँ म बाटोमा आइरहेको थिएँ कि पछि 1 2 3 3 4 बजे कति बजेतिर यसो के भएछ भनेर हेर्दै हेर्दै भनौँ न हिँड्दै आएँ भक्तपुरदेखि म पनि, हामी त सधैँ आन्दोलनमा गइराख्ने मान्छे नि, सबतिर आगजनी छ क्या, आगो कसरी त्यो आगो लागेको हो होइन, किन लगाइयो होइन, यसको मिहिन रिसर्च आवश्यक होला नि त। सिंहदरबार जलाउलान् भन्ने परिकल्पना धेरै कम मान्छेले गरेका थिए, कम अदालत र सिंहदरबार है होइन, म पनि त्यहाँ पुगेको थिएँ हेर्नुहोस्
आन्दोलनमा हुनुहुन्थ्यो।
होइन, हिँड्दै गरौँ आन्दोलनमा सबै तपाईँ हामी सबैजना थियौँ क्या, त्यहाँ गएँ, त्यो
अनि तपाईँको पनि त्यस्तो केही फोटो भिडियो बाहिर आउनु बाँकी छ कि धेरैको आइरहेछ?
छैन मेरो आफैले मैले फोटो खिचेर हाले भने किन आउनु पऱ्यो, मेरो फोटो खिचेर मैले हालेको छु त।
होइन।
पछि म भन्छु है, अनि त्यही हिँड्दै गएँ अनि बाटोभरि आएँ म, बाटैभरि भरि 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 आएँ। अब त होइन, अब सिधा आन्दोलनमा आएको, आन्दोलनमा हिँडिरहेको मान्छे नि सबैले चिन्छन् नि त, ए दाइ गर्दै थिए क्या केटाहरू, कहाँ यहाँ जलिरहेको छ, कहाँ जल्यो भन्ने पनि थाहा छैन क्या, तपाईँलाई पनि त्यस्तो फिल भयो होला क्या, यो जलेको कता हो, कहाँ हो, यो के जलिरहेछ, बाटोमा पनि टायर जलेको छ, दायाँ जलेको हो कि बायाँ जलेको हो कि केही पनि थाहा छैन नि, बाटोभरि धुवै धुवाँ छ।
अँ।
मैले सोचेको चाहिँ बाटैमा टायरहरू बालिरहेको होला नि यिनीहरू, अब केपी ओलीले छोडेर भागिसक्यो, अर्को नि भागिसक्यो, सत्ता कब्जा गरे केटाहरूले भन्ने हो नि त हाम्रो मेन्टालिटी त।
अँ।
त्यही त हो नि आन्दोलन हो नि त, श्रीलङ्का जस्तो बङ्गलादेश जस्तो यस्तो भन्ने हुन्थ्यो होइन। त्यो उहाँदेखि अगाडि बढिरहेको थियौँ, त्यो माइतीघर मण्डलादेखि अगाडि बाइकमा थिएँ म त होइन, केटा ल है है गर्दै होइन, अब बाटैभरि बन्दुक मैले त्यहाँ पहिलोचोटि देखेँ क्या, के चाहिँ अचम्म हो यार यो भन्ने भयो क्या, बच्चा बच्चाका हातमा बन्दुक छन्, के हो कहाँ हो के हो केही थाहा छैन। एउटा दिमागमा चाहिँ के आयो भने होइन यो त हुँदैन हुँदैन है, ए बाबुहरू त्यो बन्दुक पुलिसलाई देऊ है भने, एउटा बच्चाले टक्क ल्याएर दाइ पुलिसलाई दिइदिनु, उनीहरू त डराएको थियो के भएको थियो होइन, अनि बगीखानामा गएर पुलिसलाई बन्दुक दिनु गएको, बगीखाना छैन बुझ्नु भएन।
बाफरे के हो यार यो भन्ने, के हो भन्दा पनि अब के भयो भयो टाइपको क्या। फर्केर आएँ। सिंहदरबारैभरि आर्मी थिए क्या, आर्मी थिए। अनि त्यो बन्दुक आर्मीलाई दिएँ, सबै मान्छे अगाडि गइसकेका छन्, त्यो धुवाँ कताको हो भन्ने पनि थाहा भएन क्या, चारैतिर धुवाँ थियो।
धुवाँ धुवै थियो नि सबैतिर,
आर्मीलाई बन्दुक दिएँ एकचोटि, म सिंहदरबार नछिरेको हेर्नुहोस् फेरि, एकचोटि मात्रै छिरेको थिएँ उताको गेटबाट कहिले लाइफमा क्या।
छिर्नु भएको थिएन।
त्यही सुदन किराँती मन्त्री हुँदाखेरि त्यो हाम्रो सोम भन्ने साथीले ल ज्ञापन पत्र दिन जाउँ भनेर गएको थिएँ। त्यही बेला हाम्रो डोलप्रसाद अर्याल जिल्ला मन्त्री हुँदा भेटेको थिएँ, त्यति त्योभन्दा गएको थिएन। मेन गेटबाट बन्दुक दिएँ, फर्क्यौँ सोचे हो, पहिला पहिला कहीँ भिडियोमा आउला भन्ने टेन्सन त हुन्छ नि त आफूलाई पनि होइन, नजाने। अब आइहालेँ, हेरौँ न त सत्ता कब्जा गरिहालेछन् केटाहरूले, यो सिंहदरबार पनि हेरौँ भनेर अगाडि गएँ। त्यो कता पो जलाइरहेको थिएँ, के जलाएको हो कि नजलाएको हो कि धुवाँ हानिरहेको हो कि केही पनि थाहा नहुने क्या सर, बाहिरको धुवाँ हो कि भित्रको धुवाँ हो कि कहाँको हो कहाँको हो होइन। माथि टप टप मान्छे छन्, तल नि मान्छे छन्, तल नि मान्छे छन्, केटाहरू कब्जा गरिरहेछन् भन्ने भयो। अनि सिंहदरबार अगाडिबाट एउटा फोटो फालौँ न त हामी पनि भन्ने एउटा फोटो फालेँ, फोटो सोटो हालेँ, यता हेर्छु यता यता हेर्छु त आगै आगै बालिरहेछन्, कोही केही गरिरहेछन् होइन। त्यहाँनिर एउटा दमकल थियो क्या सर, यता यता पर साइडतिर दमकल हिँडिरहेको थियो क्या भित्रपट्टि। अरू केही दिमागमा आएन मेरो त्यो बेला। अब यो सत्ता त भयो, भोलि त बालेन त होला नि प्रधानमन्त्री भन्ने टाइपको आइरहेको थियो क्या, बालेन रवि अब को को हो त्यति भएन नि त, अब यही हो होला प्रधानमन्त्री बस्ने घरको हो पनि, अब मलाई त नजाने मान्छे थाहा पनि हुँदैन। यही त्यो फेरि सङ्ग्रहालय टाइपको रहेछ क्या त्यो भवन चाहिँ होइन। अहिले पछि गएर सोधेँ भन्दै यहाँ त प्रधानमन्त्री बस्छ होला, आगो लाउँछन् कि क्या हो यिनीहरू, अथवा लाग्यो कि लाउँछन् कि के पनि थाहा भएन नि, यता पुरै जलिरह्यो क्या, गाडीहरू जलायो होला नि भन्ने भयो। त्यो एउटा भाइले बाइकमा लिएर गएको थियो मलाई, बाटोमा बाइक रोकेको क्या, लिएन खुट्टा दुखेन भनेर। मैले के देखेँ भन्दाखेरि हुन्छ नि त, त्यो दमकल हिँडिरहेको थियो अनि यता यता बाहिरनिर आगो अथवा भर्खर के के पो हुँदै थियो क्या, केही दिमागमा त केही पनि थिएन नि त टाइपको, अब यो केपी ओली के भयो यो भयो भन्ने थियो। यहाँ सर यता अगाडि चाहिँ यो आगो सागो है यो भन्न गएको, यता कहाँ यतापट्टि बमहरू छ ठुल्ठुलो सेनाको, त्यहाँ आगो लाग्यो भने त भयङ्कर अब त ठुलो ध्वस्त हुन्छ भन्ने भयो क्या। अनि त्यो दमकल उतापट्टि गइहाल्यो। अनि त्यहाँ त गाडी गाडी मात्रै जलिरहेको देखिरहेको थिएँ मैले त, गाडी गाडी मात्रै जलिरहेको क्या सिंहदरबारभित्र, गाडी गाडी जलिरहेछन् हेर्नुहोस्। अनि को हुन् अब होइन, पुरै चाहिँ मास्क सास्क लाएर लाइक हुन्छ नि। अब मैले भन्नु खोजेँ मात्रै के भनेदेखि होइन, त्यहाँनिर पछि फोटो खिचेर हालेको भयो मैले पनि,
फोटो चाहिँ हाल्नुभएको छ।
फोटो त यसरी हालेपछि सुन्नुहोस्, अब गयो गइहालेँ म, अब भयो, अब यो सरकार बनाउनतिर लाग्नुपर्छ, केटाहरूलाई अब भन्नुपर्छ सबैलाई, मेयरहरूलाई यिनीहरूलाई सबलाई, यो आन्दोलन गर्नेहरूलाई, अब त देश त्यस्तो कन्डिसनमा गयो नि त। अनि उता गएँ, अनि गएपछि बेलुकीतिर 9-10 बजे घर आउँछु त पुरै सिंहदरबार जल्यो भन्छन् होइन, कहाँ के एआई के हो के हो टाइपको क्या त्यो। मेरो सबै मान्छे मलाई गाली गर्छन्, बुझ्नु भएन, सिंहदरबार जलाइस् भन्छन्, के भन्छन् यार होइन, सिंहदरबार जलाइस् है तैँले भन्छन्। अब म टियु पढ्ने साथीहरू पनि गाली गरिरहेछन्, जगल्टे सिंहदरबार जलाउने भन्छन्।
ए तपाईँलाई त्यो तपाईँमाथि पनि आरोप लाग्यो सिंहदरबार जलाएको
आरोप लागेन विपक्षीहरू भन्ने भयो नि त त्यस्तो होइन। मेरै आफ्नै नजिकका मान्छे मैले यस्तो गरे भयो क्या त्यहाँनिर।
फोटोले गर्दा?
खासमा के हो भने हजारौँ मान्छे थिए, कोही गाउँ गाउँबाट उठ गीत गाउने, कोही केही गर्ने, कोही केही गर्ने, एउटा फोटो चाहिँ खिचौँ न त भन्ने भयो क्या होइन। एउटा फोटो म पनि खिचौँ भन्ने भयो, त्यही त हो नि नर्मल कमन कुरा फोटोहरू हाल्दाखेरि। पछि त ओ my God, कहाँ सर टेन्सन छुट्टै क्या, गइ त्यहाँबाट बाटोमा हिँडिरहेको छु, सिंहदरबार जलाइस भन्छन्, के भन्छन् कहाँ भन्छन् होइन। त्यो फोटो डिलिट गर्न बाध्य बनायो हेर्नुहोस् मलाई चाहिँ तनावले गर्दाखेरि। मैले भन्न खोजेको कुरा, मैले के यो प्रसङ्ग किन जोडेको भने हामीले बुझेको आन्दोलन त अर्कै थियो नि त। हामीले बुझेको आन्दोलन त के थियो भने तपाईँको हो शान्तिपूर्णसम्म हुन्छ, तर नेताका निवासहरू चाहिँ कब्जासम्म चाहिँ गर्छन् क्या मान्छेहरूले।
शान्तिपूर्ण भनिएको थियो,
वर्ल्डभरिको प्र्याक्टिस हेर्दाखेरि एउटा होइन एउटा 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 गुड मान्छेको, एउटा नागरिकको के हुन्छ भने आन्दोलनकारीहरूको धेरै भयो भने सार्वजनिक संस्थानहरू कब्जा गर्ने र गरेको देखिन्छ नि त वर्ल्डभरिको पोलिटिकल प्र्याक्टिस। त्यसकारण यति धेरै हुँदासम्म पनि होइन कसरी चाहिँ यो भयो त क्या होइन। अहिले आयो नि त यसपछि मैले तपाईँले कति धेरै प्लान बनायो भन्ने आए, डिजिटल म्यापिङ गरेँ, डिस्कर्टमा छ। यो डिस्कर्ट भन्ने त त्यो सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि थाहा पाएँ क्या मैले, तपाईँलाई पहिल्यै थाहा थियो कि थिएन?
थाहा थिएन मलाई।
मलाई पनि थाहा थिएन, बुझ्नु भएन। अब त्यसपछि न्युजहरू आयो, डिस्कर्ट डिस्कर्ट भन्छन्, डिस्कर्टमा छानियो भन्छन्, के हो यो डिस्कर्ट भने पछि हेरेको क्या मैले, ठुलो चाहिँ त्यो गेमिङ प्लेटफर्म रहेछ होइन। मैले जोड्न खोजेको कुरा मात्रै के हो भने अब त्यहाँ अस्तितिर एक दुई दिन अगाडि हेर्नुभयो भने कसले चाहिँ त्यो बेला फोटो खिचेको रहेछ, ऊ हेमराज थापा बन्दुक लुटेर दौडिरहेछ, के अरे चोर्यो चोर्यो बन्दुक चोर्यो भन्छन् होइन। कम्तीमा खिच्ने मान्छेले पनि आर्मीलाई दिएको त खिचिदिनु पऱ्यो नि त, बुझ्नुभयो नि? हाम्रो लेभल बन्दुक चोर्ने हो त। कमन कुरा किशोरजी, तपाईँ हामी भनेको एउटा यो समाजको बुझ्ने, मैले कसरी आरोप लाउँछन् भने नि, जस्तो चामल चोर्यो, जगल्टे, यसको मतपेटिकामा मत भेटिएन, यो छापामारो होदेखि लिएर यो बन्दुक चोरसम्म आयो क्या मान्छेहरू भने चाहिँ यसो हुँदो रहेछ भनेको क्या। त्यस कारण मैले आन्दोलनमा हामी थियौँ, आन्दोलनमा जे जुन तरिकाले घुसपैठहरू भयो कि अथवा के भयो होइन, अब त्यो राज्यले छानबिन गर्ला होइन। तपाईँ हेर्नु त त्यत्रो अब कति आरोप लगाइरहेछन् नि होइन, कङ्ग्रेसको नेताहरूले हाम्रो एमालेको जलायो भन्छन्, एमालेको नेताहरू कङ्ग्रेस जलायो भन्छन्। तपाईँले अस्तितिरका मूल अखबारहरू हेर्नुभयो भने भुटानी शरणार्थी गिरिबन्धुदेखि लिएर यस्ता क्यान्टोनमेन्टदेखि लिएर सहकारीसम्मका जहाँ अदालतभित्र फाइलहरू राखेका थिए नि, त्यस्ता टोटल डिस्ट्रोय गर्यो भनेर आइरहेछ नि त न्युजहरूमा होइन। भनिसकेपछि मेहिन चाहिँ छलफल हुन चाहिँ आवश्यक छ। हेर्नुहोस् क्या, मैले किन जोडेको भने कोही मान्छे सेन्टिमेन्टले गर्दाखेरि हामी होइन क्या, कोही जस्तो जसका जसका दाइभाइहरूलाई अघिल्लो दिन गोली लागे, जो भ्रष्टाचारको विरुद्धमा थिए, जो आन्दोलनको यस्तोको होइन धेरै कुराहरूको विरुद्धमा थिए। अर्को त्यो बिचरा एकजना कलाकार छन् नि, गीत गाउनुहुन्छ नि छत्रजी होइन, होइन कत्रो मान्छेले क्या होइन यस्तो त गर्नु भएन नि त होइन, आर्मीलाई दिएको रहेछ चोरेर भाग्यो भन्छन् क्या होइन।
बन्दुक दिनुभएको रहेछ बुझाउनु,
मैले भन्ने खोजे हो, मैले जोड्न खोजेको कुरा मात्रै के हो भने यस्ता हजारौँ लाखौँ मान्छेहरू चाहिँ यसरी होइन एउटा राम्रो आन्दोलनमा चाहिँ इन्क्लुड भएको हुनसक्छ क्या है।
झन्न झन्न त्यो पछाडिको पनि भिडियो रहेछ।
तर यस्तो कसरी भयो त यो होइन, यस्तो कसरी भयो? अब त्यहाँ तपाईँले हामीले देखिरहेछौँ, हानिरहेछन् होइन, अब पेट्रोल बम हान्यो भन्ने छ, रासायनिक पदार्थहरूको प्रयोग गर्यो भन्ने छ। अब यो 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 कुराहरूलाई चाहिँ स्पष्ट रूपमा व्याख्या त गर्नु पऱ्यो नि त, के हो त यो, कसको योजना थियो यस्तो यस्तो गर्ने? नर्मल आन्दोलनमा गएका भाइ बहिनीहरूलाई अपराधीकरण गर्न थाल्यो भने के हुन्छ? यो त ठुलो मास चाहिँ डिप्रेसनमा जान्छन् क्या उनीहरू त, बाहिर आउन नसक्ने कन्डिसन हुन्छ।
कति त अझै पनि भागी र हिँड्नु परेको छ।
हो हो हो, चिन्ताको विषय यो हो क्या सर, बुझ्नु भएन? अब उहीँ आन्दोलनमा जाने, उहीँ मान्छेहरू मरिने, उहीँ चाहिँ मास डिप्रेसनमा जाने, उनै घाइते हुने, भोलि उनै चाहिँ मलाई यो राज्यले केही गर्छ कि भनेर डराउने कन्डिसन भयो भने त राज्य चल्छ त भन्नु त के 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 हो? त्यसकारण यो त एउटा होइन, अब यो रिसर्च हुनु पऱ्यो, यो व्यापक अनुसन्धान हुन चाहिँ आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, त्यही भएर त्यसकारण सरकार यो दुई एउटा इलेक्सनमा केन्द्रित हुनुपर्छ होइन, इलेक्सन गराउनै पर्छ। अब कहिले गराउने उनीहरूको कुरा हो। इलेक्सन पनि अब यिनीहरूको इलेक्सन हो कि वा जेनजीका मागसहितको इलेक्सन हो कि, अब यो त वृहत एउटा प्लेटफर्मको त निर्माण गर्नु पऱ्यो। हामीले खोजेको इलेक्सन कस्तो हो त? हामीले यही संसदीय इलेक्सन खोजिरहेका हौँ कि अथवा यही संसदीय इलेक्सन खोज्दाखेरि जेनजीका मागहरू, जेनजी सारा नेपालीका माग त हुन् नि, ती जेनजीका मात्रै होइनन् होइन, त्यो पुरा हुन्छ कि हुँदैन भन्ने कैयौँ कुराहरू चाहिँ हुनसक्छ क्या। अब यतापट्टि चाहिँ यो यी घटनाक्रमहरूलाई कसरी लैजाने त होइन, कहाँ बनाए सिके त त्यो पेट्रोल बम बनाउन होइन, यो त हेर्नु पऱ्यो नि, हो कि नै भन्नु न। त्यसो त्यो कसरी भयो त क्या त्यो? अब त्यो उहाँहरूले भने जस्तो त्यो न्युजहरूमा आए जस्तो, न्युयोर्क टाइम्सहरूले लेखे जस्तो होइन, त्यो म्यापिङ के के गरेर यिनीहरूले चाहिँ हान्ने त्यहीँ डिस्कस भएको थियो भन्यो भने को घुसे कसरी भयो, यति सुरक्षा फितलो लाइक कसरी भयो, बल प्रयोगका 23 गतेकै कुरामा पनि बल प्रयोगका आधारभूत मूल्य मान्यताहरूको अप्लाई किन भएन, हाम्रो सुरक्षा प्रणाली यति कमजोर कसरी भयो, यी सबै कुराहरूको त गम्भीर विश्लेषण गर्नु पर्ला नि त। यो त देश हो, हेर्नुहोस्, अरूलाई माया नहोला, तपाईँ र हाम्रो त फ्युचर छ नि सर, भविष्य छ नि। हामी यो देशको नागरिक होइन, यो देशमा हामीले शान्ति चाहेको, यो देश सिरिया जस्तो, यो देश रुवान्डा जस्तो, सुडान जस्तो, डार्फा जस्तो, अफगानिस्तान जस्तो बनाउने कि यो देशलाई चाहिँ होइन भोलि सिङ्गापुर जस्तो क्रान्तिपछिको कस्तो बनाउने भन्ने कुरामा तपाईँ हामी सबैजना चाहिँ के छौँ भनेदेखि स्टेक होल्डर छौँ। I mean महत्त्वपूर्ण हाम्रो भूमिका हुन जाने भएको हुनाले सरकार मात्रै सबै कुरा होइन, नागरिक पनि सबै कुरा हो। त्यसपछि हेर्नु नि, तपाईँले कति दिन डराउनु भयो होला क्या है, कति दिन डर लाग्यो नि तपाईँलाई? हामी होइन दिनभरि मिटिङ गर्ने मान्छे एक महिनासम्म सडकमा पुलिस देखेनन् क्या, होइन देखेनन् नि। घर जाँदाखेरि सधैँ राति हुन्छ तपाईँ हाम्रो सबैको, डरै डरले घर जानुपर्ने कन्डिसन आयो। बल्ल यो तिहारपछि पुलिस देखेपछि अहिले ढुक्कले घर जाने कन्डिसन आएको छ क्या। यस्तो कन्डिसनमा पुग्यो देश हेर्नुहोस्। यो सबै अब यो त यो नेताहरूले यसको जिम्मेवारी नलिएर हुन्छ, पुराना नेताहरूले यो कसले गर्यो? उहाँहरूकै अकर्मण्यताले गर्दाखेरि भएको हो नि त। उहाँ प्रधानमन्त्री उहाँहरू हुने, मन्त्री उहाँहरू हुने, पार्टीको अध्यक्ष उहाँहरू हुने, सांसद उहाँहरू हुने, हामीलाई केही थाहा छैन, यो अर्कोले गर्यो, विदेशीले गर्यो, कसले गर्यो, यो आफै भएको हो, यो भूकम्प आए जस्तो बाढी पहिरो आए जस्तो भन्न त पाइएन नि त। यसको नैतिक जिम्मेवारी त कसैले लिनु पर्ला नि त, होइन?
लिनुपर्छ।
अब त्यस्तो छ क्या। अब त्यो लट्स कति भयो भयो क्या त्यो पछिका दिनमा तपाईँ हामी सबै चाहिँ सगडमै बित्यो होला क्या धेरैको चाहिँ
होइन, त्यो डर त्रास त धेरै समय नै रह्यो।
है।
अहिले पनि त्यो सामान्य स्थिति त छैन।
अनि
अब भोलि देश कता जाने हो, के हुने हो, होइन?
हो हामी तपाईँ हामी आम मान्छे क्या। अहिले त म कुनै पार्टीको होइन नि त, म कुनै सांसद होइन, नेता होइन, अध्यक्ष होइन, होइन कुनै लिडर होइन, केही पनि होइन नि। म यति जिम्मेवारी तहबाट कुरा गर्दैछु, तपाईँ यति जिम्मेवारी तहबाट कुरा गर्दैछु भने नेताहरूको अभिव्यक्ति हेर्नु त तपाईँ, उनीहरू जिम्मेवारी हुने कि नहुने? जिम्मेवारी हुनु पऱ्यो नि त, सबै रिस्पोन्सिबिलिटी वहन गर्नु पऱ्यो नि भने क्या, पिसफुल वातावरण निर्माण गर्नु पऱ्यो नि त। यति राम्रो देश हाम्रो, यति सुन्दर देश, यो देशको स्वाधीनतालाई संरक्षण गर्दै विकास गर्ने त हो नि भने क्या। हामी अरू देशको जस्तो चाहिँ पुरै धर्मकै नाममा युद्ध हुने है, जिहादै छेडिने टाइपको, हतियारै उठाउने टाइपको भएको भए के हुन्थ्यो भन्नु त? अझै पनि मान्छेहरूले बुझेको छैन, अझै पनि उनीहरूमा इगो, अझै पनि उनीहरूमा दम्ब, अझै पनि उनीहरूमा घमण्ड। जेन्जीको घमण्ड के का लागि हो त? देश बनाउने मान्छेले घमण्ड गर्छ? उसमा त लोयल्टी आउनु पऱ्यो नि, जिम्मेवारी आउनु पऱ्यो नि। मान्छे मरिरहेछन् घमण्ड गर्ने, मर्नेहरू त मरेर गयो नि, फर्केर आउँछन् कहिल्यै? घाइतेहरूको जीवन कहिले फर्केर आउँछ?
भनेको जेन्जीमा पनि घमण्ड छ।
त्यो तपाईँ देखिराख्नु भएको छ नि। के जनता सबै कुरा हो क्या, सब कुरा जनता हो। 62-63मा माओवादी र राजनीतिक दलको चार्मिङ कम थियो, आज कुन अवस्थामा पुग्नुभयो? मैले जोड्न खोजेको कुरा मात्रै के भने राजनीतिक दलको उस्तै घमण्ड रहने, सरकारको उस्तै रहने, अनि मिडियाको उस्तै रहने, जेन्जीहरूको उस्तै रहने भने चेन्ज चाहिँ के हुने त क्या यो देशमा? चेन्ज चाहिँ के मान्छे मात्रै मर्ने अनि घाइते मात्रै हुने, जल्ने मात्रै हाम्रा संरचनाहरू? सबै कुरा भयो, शहीद पनि भए, घाइते पनि भयो, नजल्नुपर्ने कुराहरू पनि जले, नेताहरू पनि लखेटिए भने अब एउटा प्लेटफर्मको निर्माण गरौँ न, शान्तिको अपिल गरौँ न, इलेक्सनमा जाउँ न, यो देश कसरी बनाउने त्यो बहस गरौँ न। अब त मैले भन्न खोजेको कुरा क्या। त्यसकारण सरकारले पनि बाहिरका कुराहरू बुझ्नु पर्यो, बुझ्नुपर्छ नै। बिचरा जेन्जीका घाइतेहरू पनि पीडामा छन्, परिवार पनि अहिले पीडामा छन्, हामीसँग आउँछन् नि, रुँदै आउँछन्, कोही कराउँदै आउँछन्, कोही कोठा पाउँदैन भन्छन्, कोही उपचार पाइरहेको छैनन्, कसैका केही समस्या छन्, कसैले गाउँमा धम्कायो भन्छन्। यो मेरो हर्टली रिक्वेस्ट के छ भने यो धम्काउने होइन, अनि त्यसपछि गाउँमा तर्साउने यो बाटोमा चाहिँ नलागौँ भन्छु क्या म चाहिँ। हेर्नुहोस्, यो देशमा शान्ति चाहिएको, हामी सबैजनाको चाहिँ एउटा समुन्नत जिन्दगी चाहिएको, राष्ट्रियता बलियो चाहिएको, स्वाधीनता चाहिएको, विकास चाहिएको, यो बाटोमा चाहिँ हामी अगाडि बढौँ भन्ने चाहिँ मेरो सुझाव पनि छ उहाँहरूलाई।
ठिक छ, हामी लगभग अन्तिममा छौँ होइन? तपाईँको चर्चाको बिचमा आएर के हो यथार्थ भन्ने कुरा राखिदिनु भयो, तपाईँलाई लागेको आरोपको बारेमा भनिदिनु भयो होइन? अन्तिममा केही छन्?
हेर्नुहोस्, I love Nepal भन्छु होइन, हामी सबैजना राम्रो छौँ क्या, हामी सबैजना ठिक छौँ, नराम्रो कोही पनि छैन, नराम्रो भन्ने नै छैन क्या पृथ्वीमा होइन। एकले अर्कालाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, यो भन्ने त्यो भन्ने आवश्यकै छैन। हेर्नुहोस्, हिजो एउटा सत्ता थियो, सत्तामा बस्ने मान्छेहरू हाम्रो कुरा सुन्दैनथे, तपाईँको कुरा सुन्दैनथे, जनताका कुरा सुन्दैनथे, कसैका कुरा सुन्दैनथे। त्यो सत्ताबाट उहाँहरू बहिर्गमन हुनुभयो, आफ्नै कारणले हुनुभयो, आफ्नै कारणले उहाँहरू भएको हो नि त, आफ्नै कारणले बहिर्गमन हुनुभयो भने उहाँहरूले पाठ सिक्नु पर्यो। बहिर्गमन गराउनेहरूले पनि पाठ सिक्नु पर्यो। हामीले बहिर्गमन गरायौँ, उहाँहरूलाई लखेटौँ, त्यसकारण हामी नै खतरा हो, अब हाम्रो राज सुरु भयो भन्ने अर्कोले बुझ्नु भएन। हामीलाई सोसियल हार्मोनी चाहियो, सामाजिक सद्भाव चाहिएको, हामीलाई विकास चाहिएको, जसले गरे नि हुन्छ क्या। यो अहिलेको सरकारले गरे नि हुन्छ, इलेक्सनपछि आएको सरकारले गरे पनि हुन्छ। त्यसकारण हामीलाई पिस चाहिएको हो क्या, हामीलाई शान्ति चाहिएको, हामीलाई विकास चाहिएको, हामीलाई सद्भाव चाहिएको, हामीलाई माया चाहिएको। हामीलाई घृणाको खेती, यो घृणाको बिउ रोप्नु छैन, घृणित प्रोपोगान्डाको राजनीति गर्नु छैन। यो कुरा सबैले बुझ्न आवश्यक छ। यो हामी सबैले बुझ्यौँ भने यो देश कत्रो नै छ र भने क्या, सानो छ नि हाम्रो देश, चिन्छौँ नि। तपाईँ पूर्वको किशोर श्रेष्ठ, म सुदूरपश्चिमको हेमराज थापा। तपाईँ सुदूरपश्चिमको मेयर गोपाल हमाललाई चिन्नुहुन्छ, हामी सुदूर पूर्वको मेयर हर्क साम्पाङलाई चिन्छौँ, नचिन्ने भन्ने छ होइन? हाम्रा भावनाहरू एउटै हुन्, हाम्रा चाहनाहरू एउटै हुन्, हाम्रा इच्छाहरू एउटै छन्, हाम्रा रहरहरू एउटै छन्। एउटाको रहर चाहिँ चन्द्रमामा जाने, अर्कोको रहर चाहिँ हलो जत्ते त छैन नि त। कमन कमन खान पाऊँ, लाउन पाऊँ, परिवारसँग सुख सहेलले बस्न पाऊँ, भ्रष्टाचार नहोस्, हाम्रा इन्स्टिट्युसनल अर्ग्यानहरूले राम्रो काम गरून्, सरकारी संरचनाले राम्रो काम गरोस्, रोजगारी पाऊँ, अस्पतालमा उपचार पाऊँ, बाटो राम्रो होस्, यिनी कमन कुराहरू होइनन्। हो, यो कुरा दिलाउनका निम्ति एकजुट हुनुपर्छ भन्ने मेरो बुझाइ छ र मेरो भनाइ छ। त्यसकारण जो जो मलाई माया गर्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद।
उहाँहरूको शिर झुक्न नदिने काम नै गरेको छु मैले अहिलेसम्म। अब जो जो मलाई चाहिँ अघि हामीले छलफल गऱ्यौँ, रैला गर्नुहुन्छ, मजाक गर्नुहुन्छ होइन, आनन्द आउँछ, चामल चोर भनेर एउटा ट्याक्क कमेन्ट लेखेर उसलाई रातभरि मिठो निद्रा लाग्छ भने त्यो त खुसीको कुरा हो नि होइन। मलाई चामल चोर भनेर उसलाई निद्रा लाग्यो भने त आहा म त कति भाग्यमानी, हेर्नुहोस् उसको त मनमा रहेछ नि त, म त मलाई प्रेम गर्दो रहेछ नि त, उसले मेरो नाम जपेर मलाई सम्झेर उसलाई निद्रा लाग्दो रहेछ क्या होइन। मैले भने एट that time त्यो एज जुन उमेरमा म होइन कति 20-21 वर्षको थिएँ त्यो बेला म यस्तो पनि थिएन होइन, कति नै थिएँ र 200-400 फेसबुक साथी थिए। त्यस्तो बेला चाहिँ एउटा हालेको फोटोले चाहिँ उसलाई चाहिँ मजा लुट्न मन लाग्छ, यसलाई आतङ्ककारीदेखि छापामार भन्न मन लाग्छ भने त्यसलाई उहाँलाई पनि धन्यवाद।
त्यो फोटो चाहिँ हटाउनु भयो कि छ अहिले फेसबुक?
छँदैछ त्यहीँ फेसबुकमै छ होइन, त्यो धेरै कहाँ तल कता गयो गयो, अब त्यो हटाएर नि साध्य छैन, फाइदा पनि छैन होइन हजुर। अब त्यो हटाउनु पनि किन होइन, अब त्यो आइसक्यो होइन। अहिले त सर यो बन्दुक भने पनि तर्सिन्छु क्या म त, म बन्दुक देख्यो कि होइन त्यो हो भने क्या रियली। अब यो त्यही फोटोले पुगेको थियो मलाई होइन, त्यही फोटोले पुगिरहेको थियो।
फेरि अर्को अब
अब अर्को कोले चाहिँ फेरि चाहिँ बन्दुक चोर्यो भनेर हाल्न सुरु गरेछ हेर्नुहोस् है,
नयाँ फोटो पनि आइसक्यो।
त्यो हालिरहेछन् नि फेसबुकतिर। मैले मेरो आग्रह के हो भने किन मान्छे चाहिँ यस्तो गर्छन् क्या कि पुरै भिडियो बनाएर चाहिँ आर्मीलाई दिएको हालिदिनु पर्ने होइन। अब एउटा काण्डले पुगेको थिएन, अर्को आयो, अहिले त बन्दुक भन्यो भने होइन तर्सिने टाइपको सिचुएसन भयो क्या। म फेरि बुद्धलाई माया गर्ने मान्छे क्या म चाहिँ होइन, एकदम शान्तिपूर्ण तरिकाले बुद्धलाई नै माया गर्ने मान्छे। अभिव्यक्ति कहिले काहीँ अराजक भन्छन् नि होइन, म जन्मेको पृष्ठभूमिदेखि लिएर सबै हेऱ्यो भने त हेर्नुहोस् त म त चाहिँ होइन बुमिङ हुनुपर्ने मान्छे हो नि त। कहिलेकाहीँ चर्को स्वरले किन बोल्नुपर्छ भने राज्य सत्तालाई तर्साउनका निम्ति क्या, उनीहरूले गलत गरेका छ है भने चिच्याउनका निम्ति, उनीहरूलाई डर देखाउनका निम्ति, उनीहरूलाई सुधार्नका निम्ति हामी चर्को बोलेको हो क्या। त्यही कुरालाई लिएर मान्छेले के भन्यो भने यो त अराजक रहेछ। केही अराजक कसरी भने जसले मान्छे मारे, जसले भ्रष्टाचार गरे, जसले लुटे, जसले ठगे, जसले युवालाई विदेशमा बेचे, उनीहरू चाहिँ एकदम सभ्य शालीन भव्य हुने। जो मान्छेले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन है हजुर, यो ठिक छैन है, यो तिमीहरूलाई हेर्नु त 4-5 वर्षदेखि हामी भन्दै आएको होइन, यो यही पद्धति रह्यो भने तिमीहरूलाई जनताले लखेट्छन्, होसियार सावधान भनेकै हो हामीले क्या, हावामा भनेको होइन नि त। श्रीलङ्कामा के भयो, अफगानिस्तानमा के भयो, बङ्गलादेशमा के भयो, हिजो फ्रान्समा के भयो। म त कम्तीमा पोलिटिकल साइन्सको स्टुडेन्ट हो नि त, त्यो बुकहरू पढेर अध्ययन गरेर हजारौँ भिडियोहरू हेरेर जनताप्रति उत्तरदायी भएन भने यस्तो हुन्छ है, लखेट्छन् है भनेर हिजै भनिदिएको हो हामीले। उहाँहरू मान्नुहुन्न, उल्टै तँ अराजक होस्, तँ गलत होस्। आज यत्रो 1-1.5 घन्टा कति हामी बोल्यौँ, के चाहिँ नराम्रो बोल्यौँ त हामी? राम्रै कुरा, शान्तिका कुरा, सद्भावका कुरा गरेका छन् नि। त्यस कारण यो अब भन्नेहरूले भन्दै गर्छन्। मैले मलाई माया गर्नेलाई पनि धन्यवाद, मलाई चाहिँ गाली गरेर आनन्द महसुस गर्ने, पिस महसुस गर्ने, शान्ति महसुस गर्ने होइन, ह्याप्पी हुनेलाई पनि मेरो तर्फबाट thank you so much, धन्यवाद।
हुन्छ, यो सुटमाला जुन बागबजारमा रहेको छ, यो सुटमालाले चाहिँ यो हाम्रो गेस्टलाई यो 50% डिस्काउन्टमा तपाईँलाई सुट भोलि शपथ ग्रहण गर्दाखेरि चाहिँ सुटमालाको सुट लिएर जानु होला।
त्यसो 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 छैन, मैले भने मन्त्री मेरो प्राथमिकताको कुरा होइन, मलाई थाहा पनि छैन के भइरहेको छ होइन। अब हेर्नुहोस्, अब खासै यो त अटोमेटिक सिलाएकै मैले कसले लाएको हो, खासै औपचारिक रूपमा आजसम्म जीवनमा मैले एक जोड कोट प्यान्ट सिलाएको छु, त्यही पनि उतै भक्तपुरको कुन टेलर हो नाम पनि थाहा छैन होइन। यदि त्यस्तो अब कोट प्यान्ट सिलाउनु पऱ्यो वा केही सिलाउनु पऱ्यो भने ठिकै छ नि त, त्यस्तो अब होइन, अब के भन्ने, ठिकै छ।
सुटमालामा जानु होला।
यहाँ छ, मैले देखाइदिएँ।
हुन्छ, धन्यवाद।
नमस्ते।
नमस्कार।